नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ, मिठो लाग्छ आफ्नै भाषा भेष। हजुर, आज हामी साहित्य संवादको विशेष कार्यक्रम लिएर आएका छौँ। हजुर।
बालक बबुरो द्विज सुख नाम, बालक बबुरो द्विज सुख नाम, हुम परेको छु पिंजडामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। मेरा बान्धव बाबुरामा बस्छन् वनका एक कुनामा, कोसित पोखु मनको ताप, कोसित पोखु मनको ताप, गर्दै पिंजडाबाट विलाप, आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उब्रन्छु, केवल वनका सुख सम्झन्छु, केवल वनका सुख सम्झन्छु। बालक बबुरो द्विज सुख नाम, हुम परेको छु पिंजडामा, हुम परेको छु पिंजडामा। हजुर दर्शक नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। आदरणीय कविवर कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको यिनै पंक्तिहरूबाट आजको कार्यक्रमको पर्दा उगारेको छु। तपाईँ तमाम दर्शक श्रोता र सर्जक महानुभावहरू यति बेला साहित्य संवादको नियमित प्रस्तुतिको पर्खाइमा रहनुभएका भाषा साहित्य प्रेमी दर्शक श्रोताहरूलाई भव्य स्वागत गर्न चाहन्छु। आज मिति 2077 साल चैत महिनाको 7 गते, सरी चैत महिनाको 23 गते आज र तदनुरूप मार्च महिनाको अप्रिल महिनाको 4 तारिक र यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली भाषा साहित्यको सेवामा समर्पित साहित्य संवादको नियमित प्रस्तुति अन्तर्गतको फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गतको कार्यक्रम नियमित रचना वाचन र यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा भव्य भव्य स्वागत गर्दछु। संसारभरबाट हामीलाई हेरिराख्नुभएका धन्यवाद दाजु, सच्याइदिनु भएकोमा आभारी रहेँ। संसारभरबाट हामीलाई यतिखेर हेरिराख्नुभएका तपाईँ तमाम दर्शक श्रोता र सर्जक महानुभावहरूलाई म कार्यक्रमको पर्दामा भव्य स्वागत गर्न चाहन्छु र यहाँहरूलाई यो कार्यक्रम सेयर गरेर संसारभर पुर्याइदिनु हुन अनुरोध गर्दछु र हामी यहाँ विशुद्ध साहित्यिक रसपान गर्नेछौँ। अबको 1-1.5 घन्टा आउनुहोस्, हाम्रा आफ्नै सिर्जनाको बगैँचालाई मनोरम तुल्याउँ। हामीसँग यतिखेर स्क्रिनमा मैले प्राप्त गरिसकेको छु दाजु कोमल भट्टज्यू हुनुहुन्छ, त्यस्तै गरी किशोर कोइराला दाजु, बहिनी सुमित्रा सुमी, त्यस्तै गरी हाम्रा दाजु आदरणीय दाजु सर्वज्ञ वाग्लेज्यू, हामी यहाँ जम्मा भइसकेका छौँ र निरन्तर हाम्रा दर्शक श्रोता र सर्जकहरू आउने क्रम जारी नै छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट साहित्यिक अभिवादन टक्र्याउँदै आजको यो विशेष कार्यक्रम, अति विशेष कार्यक्रमको अति विशेष पलमा सुरुवातै दाजु कोमल भट्टज्यूबाट रचना राखेर सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले आफ्नो रचना पछि उजागर गर्नेछु र आज मैले शिरोमणि लेखनाथ पौड्यालबाट सुरुवात गरेँ। दाजुलाई शिरोमणि प्रदान गरेँ यसपछि। कोमल दाजु, हजुरलाई
हार्दिक नमस्कार तथा आभार। प्रिय साहित्य संवाद कुशल प्रस्तोता सर्वज्ञ भाइ, प्रकाश भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू तथा देश विदेशबाट यो भव्य कार्यक्रमलाई निहालिरहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु।
म कोमल भट्ट, चन्द्रागिरी नगरपालिका वडा नम्बर 13, पुरानो नैकाप, काठमाडौँ मेरो घर। हाल म न्युयोर्क अमेरिकामा बसेको छु। आज यो भव्य कार्यक्रममा एउटा कविता लिएर आएको छु। कविता प्रवासी सेरोफेरोमै रहेर लेखेको छु, जहाँ आफ्ना आफन्तहरूसँग परिबन्धले भौतिक रूपमा सबै कुराहरूबाट टाढा हुनु परे पनि आफ्नो मनबाट कसैले पनि टाढा नगराउनु होला भन्ने अनुरोध र आशा दर्शाउँदै यो कविता तयार गरेको छु। कविताको शीर्षक टाढा नहोस् है मन रहेको छ। यो शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ। आशा छ यो कविता यहाँहरूले मन पराइदिनु हुनेछ। कविता यस प्रकार छ। टाढा बन्धु बहार जन्म जननी, टाढा हितैषी जन। टाढा बन्धु बहार जन्म जननी, टाढा हितैषी जन। टाढा प्राण समानका घर पिँढी, टाढा सफा आँगन। टाढा हे महिमाल पुष्कर प्रभा मेची काली रुँदै, टाढा गौतम धाम पर्वत ऊँचा आत्मीय सम्झाउँदै। टाढा गौतम धाम पर्वत ऊँचा आत्मीय सम्झाउँदै। लाली छर्च गुराँसले हर घडी सद्भावको सौरभ, डाँफे नाच मुनाल नाच दिलमा कल्पाउने गौरव। कालो बादलले खिज्याउँछ यहाँ टाढा हुँदा रोशनी, टाढा उज्जवल ओजका रवि शशि, टाढा सितारा पनि। टाढा उज्जवल ओजका रवि शशि, टाढा सितारा पनि। टाढा फाँट हरा भरा हरितका झल्को छ आँखाभरि, बग्ने हरदम प्रेमले कलकली झरना झरी झरझरी। टाढा लेक पठार उर्वर धरा, टाढा बनेली घना। टाढा स्नेह सुभावना सुमनका, टाढा छ चोखोपना। टाढा स्नेह सुभावना सुमनका, टाढा छ चोखोपना। टाढा मान र सान साज सपना, टाढा दरा कामना। टाढा चिन्तन चित्त अस्थिर सदा तर्साउने तिर्सना। टाढा धाम र धर्म तीर्थ तटिनी निष्ठा र आराधना। खेदे काम र क्रोध लालच मिली टाढा भए साधना। खेदे काम र क्रोध लालच मिली टाढा भए साधना। टाढा चाड र पर्वका झकझकी मुस्कान टाढा अति, घोच्ने बाण बनेर भित्र मनमा उल्लासको दुर्गति। टाढा कानन कुञ्ज बाग दमना, टाढा भए माधवी। टाढा चन्दन मालती मधुमती, टाढा भए पल्लवी। टाढा चन्दन मालती मधुमती, टाढा भए पल्लवी। अब अन्तिम श्लोकमा छु। पाऊँ आशिक इष्ट मित्र जनको आत्मीय आधारको, सुरता शोक समाप्तिको सुपथको सानन्द संसारको। बिन्ती दौतरमा हिते छु हितमा सान्निध्यको जीवन। टाढा छन् परिबन्धले सब कुरा, टाढा नहोस् है मना। बिन्ती दौतरमा हिते छु हितमा सान्निध्यको जीवन। टाढा छन् परिबन्धले सब कुरा, टाढा नहोस् है मना, टाढा नहोस् है मना। हार्दिक धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद प्यारा दाजु, साँच्चै नै मिठो रचना। बामा परिवारको स्वजनको ताजा भयो सम्झना, टाढाको परदेशबाट घरको माया गरी सिर्जना, मिठो काव्य कला भरेर रसले सद्भावले कोमल, तिम्रा सुन्दर शब्दबाट अहिले सारा गर्यो झलमल। हार्दिक धन्यवाद दाजु, पक्कै पनि मिठा
हार्दिक हार्दिक आभार भाइ, यो मायाको लागि धेरै धेरै आभारी छु।
मिठा शब्दहरू हजुरलाई पनि मिठो मिठो शब्दहरूले घरको याद गराइदिनु भयो। टाढा परदेशमा बस्ने सबै परदेशीहरूको एउटा प्रतिनिधि रचना सुनाइदिनु भयो। मिठो रचनाका लागि यहाँलाई विशेष धन्यवाद। र यो कार्यक्रमको दौरानमा यहाँ हामी अझै मिठा मिठा कविताहरू सुन्नेछौँ। दाजुलाई पर्दा पछाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अर्को साहित्यिक प्रतिभालाई निम्त्याउन चाहन्छु। यतिखेरको बसाइमा दाजु किशोर कोइरालाज्यू हामीसँग नेपालबाट जोडिनु भएको छ। यसै बिचमा मैले यहाँ आदरणीय गुरुवर गायत्री चापागाईज्यूलाई पनि पाइसकेको छु। आदरणीय माया उपाध्यायज्यू पनि आउनुभएको छ, यहाँलाई पनि भव्य स्वागत। गायत्री गुरुलाई पनि मैले भव्य भव्य स्वागत गरेँ। र यो कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम दर्शक श्रोता र सर्जक महानुभावहरूलाई मैले विशिष्ट अतिथिको रूपमा भव्य स्वागत सम्मान गरिरहेको छु। यहाँहरूको साथ र सहयोगका लागि निकै आभारी छु। र दाजु किशोरज्यूलाई अहिले आफ्नो किशोर रचनाको प्रस्तुति गरिदिनु हुन, अगाडि आएर रचना राखिदिनु हुन हार्दिक अनुरोध गरेँ दाजु। हजुर।
नमस्कार, नमस्कार सबैमा। यहाँ जोडिनुभएका सबै कोमल सर, माया बहिनी, सुमित्रा बहिनी, प्रकाशजी, सर्वज्ञ सर, गायत्री गुरु लगायत अब डायस्पोरामा विभिन्न च्यानलहरूबाट प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण कविमन दर्शक दीर्घामा पनि हार्दिक नमन गर्दै अब के सुनाउँदा तपाईँले शिरोमणिबाट सुरु गर्नुभयो। अब शिरोमणिबाट सुरु गरेपछि मलाई पनि अब
शिखरिणी
शिखरिणी नै सुनाउ सुनाउ लागेर एउटा माटो शीर्षकमा शिखरिणी माटो सुरु गरौँ है।
जाओस्। अवश्य दाजु, हजुर यो समय यहाँका लागि प्रदान गरेँ।
म यो धरती चुम्दै जगत भर रम्दै डुलिरहँ, म प्यारो माटोमा छुनु र मुनु गर्दै झुलिरहँ। म यो धरती चुम्दै जगत भर रम्दै डुलिरहँ, म प्यारो माटोमा छुनु र मुनु गर्दै झुलिरहँ। यही माटो टेकी छल कपट गर्दै मन मरौँ, यही माटो टेकी छल कपट गर्दै मन मरौँ। सधैँ यो माटोमा विनय रसको पुष्प म छरौँ। म राखौँ माटो यो खुब जतन गर्दै मनभरि, बगाउँ माटोमै रगत पसिना खलखल गरी। म राखौँ माटो यो खुब जतन गर्दै मनभरि, बगाउँ माटोमै रगत पसिना खलखल गरी। सिमाना यो तर्दै सुख शयलको आश नगरौँ, सिमाना यो तर्दै सुख शयलको आश नगरौँ। सधैँ यो माटोमा विनय रसको पुष्प म छरौँ। सजाउँ माटो नै हर तरहले यो नयनमा, म गाउँ माटोको मधुर धुनले गीत मनमा। सजाउँ माटो नै हर तरहले यो नयनमा, म गाउँ माटोको मधुर धुनले गीत मनमा। यही माटो जप्दै हृदय तलमा ध्यान म गरौँ, यही माटो जप्दै हृदय तलमा ध्यान म गरौँ। सधैँ यो माटोमा विनय रसको पुष्प म छरौँ।
सधैँ झरना बन्दै हिमकण पगाल्दै झरिरहँ, किनारामा चुम्दै सरित रस बोकी बगिरहँ। सधैँ झरना बन्दै हिमकण पगाल्दै झरिरहँ, किनारामा चुम्दै सरित रस बोकी बगिरहँ। यही माटो खोस्री हर प्रहरमा दङ्गम परुँ, यही माटो खोस्री हर प्रहरमा दङ्गम परुँ। सधैँ यो माटोमा विनय रसको पुष्प मछरुँ। छ यो माटो नै मेरो धडकन बनेको हृदयमा, छ माटो नै मैले हरदम गरेको विनयमा। छ माटो नै मेरो धडकन बनेको हृदयमा, छ माटो नै मैले हरदम गरेको विनयमा। उठाई यो माटो अधर रसले चुम्बन गरौँ, उठाई यो माटो अधर रसले चुम्बन गरौँ। सधैँ यो माटोमा विनय रसको पुष्प मछरौँ। म अन्तिम श्लोकमा छु। पखाली यी आँखा नयन रस झार्दै गहभरी, लगाउँ यो माटो तन र मनमा लेपन गरी। पखाली यी आँखा नयन रस झार्दै गहभरी, लगाउँ यो माटो तन र मनमा लेपन गरी। म मेरो आत्मा नै पुलकित हुँदै अर्पण गरौँ, म मेरो आत्मा नै पुलकित हुँदै अर्पण गरौँ। सधैँ यो माटोमा विनय रसको पुष्प मछरौँ, सधैँ यो माटोमा विनय रसको पुष्प मछरौँ, सधैँ यो माटोमा विनय रसको पुष्प मछरौँ। धन्यवाद।
आहा आहा आहा। सधैँ यो माटोमा विनय रसको पुष्प मछरौँ भन्दै झरी झरना जस्तै लहर नदनी काव्य शिखरी मिजासी भाकामा विनय रसका सुन्दर कवि। अत्यन्तै मिठो सुन्दर भाव आफ्नो देश राष्ट्र भक्तिमा सिर्जित शिखरिणी लयको यो शिखरिणी छन्दको यो मिठो कविता वाचनलाई पनि अत्यन्तै सुन्दर, सधैँ यसै गरी साथ उत्प्रेरणा र हौसला दिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दाजु। साथ र सहयोगको लागि आभार प्रकट गर्छु र यहाँको साहित्यिक जीवन उज्जवल भइरहोस्। यसै गरी हामीले यहाँका कलमद्वारा सिर्जित मधुर मधुर काव्यका भाकाहरू सुन्न पाइराखौँ भनेर कामना पनि गरेँ यतिखेरको बेलामा। र यहाँलाई विशेष विशेष धन्यवाद सहित अहिले थोरै बेरका लागि पर्दा पछाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दै पर्दाबाट ओझेल गरेको छु। यहाँ हामीलाई फेसबुकबाट हाम्रा अनन्य अनन्य सर्जकहरूले साथ दिइराख्नु भएको छ। प्यारी दिदी सुन्दर मन सुमन शर्माज्यू हुनुहुन्छ, त्यस्तै गरी सरू ग्यावालेज्यू, मधु घिमिरे सर, रसज्ञ छहरा दाजु, यहाँ पनि मैले उहाँलाई भित्राइसकेको छु, दाजुलाई भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ हामीलाई माया उपाध्यायले पनि साथ दिइराख्नु भएको छ, यहाँ बसेर पनि खतिवडा हरिशरण सरले साथ दिइराख्नु भएको छ। उहाँद्वारा निकै उत्प्रेरणाका वाणीहरू प्राप्त भएका छन्। प्यारी दिदी ममता बराल सुवेदीज्यूलाई पनि देखेको छु यतिखेर कार्यक्रम निहाल्दै गर्नुभएको, यहाँलाई भव्य स्वागत छ। धेरै समयको अन्तरालपछि यहाँलाई श्री काव्य बगैँचामा देख्ने अवसर मिलेको छ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक।
यहाँले तपाईँले देख्नु भएन होला, छोपियो होला। कल्पना भट्टराईले पनि नमन भनेर भन्नुभएको छ, सर्वज्ञ सर लगायत सबैलाई भन्नाहा। अनि कोमल भट्टज्यूले सम्पूर्णमा नमन भन्नुभयो, शम्भु गजुरेलले नमस्कार भन्नुभयो, डिआर नेउपानेले सबैलाई हार्दिक हार्दिक नमस्कार भन्नुभयो, रामचन्द्र शर्माले सबैमा हार्दिक नमन भन्नुभयो। यसरी नै साहित्य संवाद रसज्ञ छहरा किशोर कोइरालाज्यू लगायत सुमन शर्माज्यू लगायत सम्पूर्णले त्यसो भन्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, विशेष विशेष धन्यवाद। यहाँहरूको उत्प्रेरणा, यहाँहरूको साथ सहयोग र यहाँहरूको यो हौसलाकै कारण हामी नेपाली भाषा साहित्यको सेवामा रातो दिन यसरी तल्लीन हुन पाएका छौँ, हुन सकेका छौँ र यहाँहरूको यो उत्प्रेरणाका लागि अत्यन्तै आभारी छौँ। र यहाँहरू निरन्तर हामीलाई यसरी कमेन्ट गरेर उत्प्रेरणा बढाइराख्नुहोला। कार्यक्रम कस्तो भइरहेको छ, कार्यक्रममा के परिवर्तन गर्न सकिन्छ, यहाँहरूको इच्छा अनुसार अथवा यहाँहरूले चाहे जस्तो यो कार्यक्रमलाई कसरी बनाउन सकिन्छ, केही सुझावहरू छन् भने पनि कमेन्टमा राख्दै जानुहोला। रचनाका लागि र सर्जकका लागि पनि सुझाव केही छन् भने यहाँहरूले निर्धक्क राख्नुहोला, किनभने हामीलाई कसी लगाउने हाम्रा कसी हुनुहुन्छ यहाँहरू, यहाँहरूकै माया प्रेम र सद्भावमा हामी हुर्किँदै अगाडि बढेका छौँ। प्यारा दर्शक श्रोता र सर्जक महानुभावहरू, यो कार्यक्रमको सबैभन्दा ठुलो शोभा तपाईँहरू हुनुहुन्छ र यहाँहरूले यो कार्यक्रमलाई बाँडेर सेयर गरेर संसारभर पुर्याइदिनु हुनेछ भन्ने मैले ठुलो अभिलाषा पनि लिएको छु। सेयर गर्न बिर्सिनु भएको छ भने यतिखेरै एउटा सेयरको बटन दबाइहाल्नुहोला भन्दै अब अर्को साहित्यिक प्रतिभालाई निम्त्याउन चाहन्छु। नुवाकोटकी अत्यन्तै जुझारु कवयित्री, कुशल कार्यक्रम प्रस्तोता लगायत नेपाली भाषा साहित्यलाई निकै आदर सम्मान र माया गर्नुहुने बहिनी, आदरणीय बहिनी सुमित्रा सुमी हुनुहुन्छ हामीसँग यतिखेर स्टेजमा र उहाँलाई यसपछिको साहित्यिक समय प्रदान गरेँ। आफ्नो छोटो परिचय, धेरै ठुलो परिचय बनाइसक्नु भएको छ। परिचय त सायद दिनु नपर्ला, आफ्नो रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनी सुमित्रा सुमीलाई यतिखेर समय प्रदान गरेँ। हजुर।
हुन्छ, हस्, नमस्कार, धन्यवाद। साहित्य संवाद परिवार प्रति आभारी छु। पहिला परिचय दिनुहोस् भन्नुभयो, नपर्ला भन्नुभयो, अनि दिने कि नदिने, पहिला दिन्छु अनि दिया छैन है भन्नु पर्ला जस्तो छ। म सुमित्रा सुमी नुवाकोटबाट एउटा कविता पढ्छु।
हस्।
कविताको शीर्षक आर्तनाद। सुरु गर्छु। खसे अश्रु आफै झर झर गरियो अधरमा, भयो रितो आशा रहर मनका यो सहरमा। छ जो पीडा तै मकन घरका आँगनसँगै, जले आफै अहिले अब त म पनि पीडा सँगसँगै। लुकेका छन् हाँसो पल पल उसै खुल्न नसकी, मरेका छन् चाहै धुरु धुरु रुँदै श्रापित बनी। पसेका छन् बाढी तल तल सधैँ मैतिर डसी, म मर्नै पर्ने भो असहज कठै जिउन नसकी। छँदै छैनन् हावा वरपर कतै जीवन दिने, लुटे चाँडो चाँडो अब त सहजै प्राण सकिने। मनै छम्छु सन्ध्या रिमझिम हुँदा हृदयभरि, रुँदै छुन्छु आशा तन मन दिँदै यो घरि घरि। दुवै आँखा चिम्ली धुरु धुरु सधैँ भित्र मरुँदा, दुखी रोई रोई रन बन डुली हर्ष नहुँदा। लुकेका छन् पीडा रहर सब छोपी मनभरि, बगेका छन् कहिले जमिनतिर हेर्दै वरिपरि। बितेका छन् रातै यी नयन दुई कति नमिली, अहो कहाँ के हेरौँ सहर बिचको त्यो झिलिमिली। मरे तृष्णा यसै अविदित भयो भाव मनको, धुलो मैलो कालो मैलो सुख दिन कतै आउला भनी, बिरामी आँखामा झलमल खुसी छाउला भनी, डुबेरै आँसुमा दिन दिन उसै दिन बिते, नभेट्दैमा हाँसो क्षितिजतिर आफै ती सकिए, नभेट्दैमा हाँसो क्षितिजतिर आफै ती सकिए। धन्यवाद। निराशाको कविता सुनाउनु मन नलाग्यो, सुनाए, अब के गरौँ। हस्, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद बहिनी हजुर, अत्यन्तै मिठो वाचन र सुन्दर काव्य। रसाइका आँखा विरह गहमा टिलपिल हुँदै, उदाएका आभा रवि गगनमा पिलपिल सधैँ। उदाएका आभा रवि गगनमा हाम्रा आँखाका आँसुहरू सोसुन् र हाम्रा काव्यिक रसहरू करुण रसमा पनि यसै गरी बगिराखुन्। यहाँको यो सुन्दर काव्यकृतिका लागि र यो मिठो सुमधुर वाचन साथ सहयोगका लागि हार्दिक आभार। नुवाकोटका रचनाहरू, नुवाकोटको प्रस्तुति यो कार्यक्रमको शोभा बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई विशेष यो कार्यक्रमबाट।
मैले थोरै बोले दाजु।
हजुर।
भर्खरै पल्लव साहित्य प्रतिष्ठानको चाहिँ कार्यक्रम सकिएको छ हिजो। मैले यो चाहिँ हाम्रो यहाँ दाजुलाई मैले सँगै देखेर, यहाँ हामी सँगै हुनुहुन्छ, त्यही भएर पनि मैले यो कुरालाई अलिकति जोडेको हुँ। दाजुले नाम रेडमी भनेर राख्नु भएको, बरु त्यसमा नाम पनि राखेर आउने गर्नुभयो भए।
हजुर सर, हजुर हजुर हजुर। दाजु रसज्ञ छहरा,
रसज्ञ छहरा दाजुलाई एउटा भेट्ने अवसर पनि प्राप्त भएको थियो। त्यो पल्लवको कार्यक्रमले चाहिँ जुराएको थियो।
धेरै धेरै धन्यवाद हजुर। पक्कै पनि आज पल्लव साहित्य प्रतिष्ठानको साहित्यिक सम्मेलनमा र साहित्यिक सम्मान कार्यक्रममा सहभागी भएर आउनुभएका दुवैजना कविहरू हाम्रो एउटै सेटमा प्राप्त गरेका छौँ। यहाँहरूलाई हाम्रो पनि साहित्य संवादको तर्फबाट पनि विशेष विशेष सम्मान, भव्य भव्य सम्मान। आशा गरौँ यहाँहरूले विशेष कार्यक्रम मनाएर आउनुभयो होला, हामी त्यसका रसहरू चाख्न पाउनेछौँ भन्दै अबको यो समयमा आदरणीय गुरुवर गायत्री चापागाईज्यूलाई साहित्यिक समय प्रदान गर्दछु भव्य स्वागत सम्मानका साथमा। यहाँलाई पनि परिचय सायदै आवश्यक नपर्ला, आफ्नो रचना राखिदिनु हुन गुरुवरलाई, गायत्री मन्त्र राखिदिनु हुन अनुरोध गरेँ गुरुवर।
हार्दिक धन्यवाद प्रकाशजी। यहाँ उपस्थित सबैलाई मैले हार्दिक नमन गरेँ।
हजुर।
कोमल गुरु हुनुहुन्छ, किशोर कोइराला, सुमित्रा सुमी, रसज्ञ छहरा, सर्वज्ञ वाग्ले, सबैलाई मैले नमन गर्दै यहाँ म शालिनी पढौँ कि दोधक पढौँ भन्दैछु यहाँ तपाईँको रोजाइमा।
म चाहिँ गुरुवरको रोजाइमा दोधक पढौँ, शालिनी त हामीले सुनेकै हो, नयाँ सुनौँ गुरुवर।
ल, शीर्षक छ जीवन जगत।
आहा।
दोधक छन्दमा म चाहिँ जीवन जगत कविता वाचन गर्दैछु। शान्त सुशीतल सुन्दर देश, भिन्न अनेकन संस्कृति भेष, कर्मठ सेवक उन्नत माने, तार्किक दर्शन उत्तम ठाने, तार्किक दर्शन उत्तम ठाने। बन्धन मुक्ति चिन्तन चोली, सार्थक मानव चेतन बोली। मार्मिक इज्जत गौरव ठान्थे, सज्जन सङ्गत सौरभ मान्थे, सज्जन सङ्गत सौरभ मान्थे। प्रेम सुधारस पूर्व भण्डार, प्रेम सुधारस पूर्व भण्डार, पश्चिम कारक विकृति झार। सत्य सरोवर फुल्लस ज्ञान, तथ्य बरोबर शान र मान।
तथ्य बरोबर शान र मान। सौम्य सुदोपन विश्व घुमेर, रम्य मनोरम दृष्टि खुलेर, घुम्दछ संस्कृति फन फन हेर, घुम्दछ संस्कृति फन फन हेर, जीवन धन्य छ पूर्ण बनेर, जीवन धन्य छ पूर्ण बनेर। दुर्जन खोज्दछ अर्थ विचार, कुञ्चित भावना घोर अघोर, साधक साधन योग र ध्यान, पावन बन्दछ जीवन गान, पावन बन्दछ जीवन गान। कर्म सुगन्धित पुष्प पराग, कर्म सुगन्धित पुष्प पराग, सेवित मानव धर्म स्वराग, सागर चञ्चल धार विभिन्न, सद्गुण कीर्ति अपार भिन्न, सद्गुण कीर्ति अपार भिन्न। कञ्चन पूजित बुद्धि विवेक, कञ्चन पूजित बुद्धि विवेक, हर्षित कल्पित कथ्य अनेक, निश्चित शक्ति त साथ रहेन, चिन्तित वञ्चित भाग्य खुलेन, चिन्तित वञ्चित भाग्य खुलेन। अर्थ निरर्थक सोच विचार, अर्थ निरर्थक सोच विचार, व्यर्थ विभेदक निम्न विकार, भार बिसाउन उद्यत हो, तार जुटाउन उन्मुख हो, तार जुटाउन उन्मुख हो। अन्तिम पद्य। उच्च उच्चासन स्वच्छ सुनाम, उच्च उच्चासन स्वच्छ सुनाम, सभ्य सनातन भव्य इमान, चालक चाल्दछ चाल सुचाल, चालक चाल्दछ चाल सुचाल, मानव मोहक जीवन छाल, मानव मोहक जीवन छाल, मानव मोहक जीवन छाल। धन्यवाद। तपाईँ म्युटमा हुनुहुन्छ प्रकाशजी।
धेरै धेरै धन्यवाद गुरुवर। हजुर, अत्यन्तै सुन्दर काव्य रचना। यो नूतन छन्द, अलि कम विरल प्रयोगमा रहेको छन्दलाई उठाएर सत्य सरोवर फुल्दछ ज्ञान, सभ्य संस्कृति शान र मान भन्नुभयो र दुई हरफ मैले हजुरका लागि प्रदान गरेँ। ज्ञान प्रदायक सुन्दर भाव, ज्ञान प्रदायक सुन्दर भाव, आदरले गुरुमा प्रणाम, आदरले गुरुमा छ प्रणाम। मैले यसलाई समर्पण सधैँभरि आदर भाव प्रणाम गरेँ। गुरुवरका रचनाहरू राष्ट्रप्रेमी, भावप्रेमी र अत्यन्तै ज्ञान गुणले भरिएका हुन्छन्। निरन्तर हामीले भन्ने गरेका छौँ कि गुरुवरका रचनाहरू गायत्री मन्त्र हुन् भनेर। यो गायत्री मन्त्रका लागि यहाँलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्दछु गुरुवर। यसैबिचमा दाजु सर्वज्ञ वाग्लेज्यूलाई केही कमेन्टहरू उठाएर हाम्रा दर्शक श्रोताहरूलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसपछिको बसाइमा म आदरणीय माया उपाध्यायज्यूलाई आफ्नो साहित्यिक कोसेली लिएर तयार रहिदिनु हुन अनुरोध गर्दै दाजु केही सम्बोधन गरिदिनु होला।
हजुर, सम्पूर्ण यहाँहरू सम्पूर्णमा नमस्कार छ, नमन छ। जो आउनुभयो किशोर सर, रसज्ञ यो कोमल दाजु, सुमित्रा सुमी अनि गायत्री सर, उहाँहरू सबैलाई मेरो नमन छ र बहिनीहरू उहाँहरू हुनुहुन्छ, सबैलाई नमन। र अनि जतिले यहाँ कमेन्ट गरिरहनु भएको यहाँ अहिले सुमन शर्माले कमेन्ट गरिरहनु भएको छ, सबैलाई एकदम हौसला गरिरहनु भएको छ। किशोर कोइरालाज्यू, त्यसपछि नारायणी पाण्डे, साह्रै राम्रो प्रोग्राम भन्नाहा, सबैलाई नमन भन्नाहा। ममता बराल सुवेदीज्यू, आदरणीय सम्पूर्णमा मनमुटुबाट हार्दिक नमन टक्राउँछु भन्नाहा हाम्रो तर्फबाट पनि छ।
अनि दिपा शर्मा खनाल, उहाँ पढाउनुहुन्छ, शिक्षिका पनि हुनुहुन्छ नेपालमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि गोविन्द मास्के, प्रतिभा आचार्य, ममता बरालज्यू, गोविन्द मास्केज्यू, मिठो आहा दुई पाण्डेजी भन्नाहा, आहा दुई पाण्डेजी भन्नाहा, सुमनज्यू, ममता बरालज्यू, सबैलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँले भनिहाल्नुभयो, एउटा सानो यो छोटो एकदमै एउटा उसको यो छन्द त छैन, तर मैले एउटा जुवाको बारेमा लेखेको सानो, विशेष गरिकन मैले जुवाघरबाट सुरु गरेको निबन्ध हो हाँस्य व्यङ्ग्य। र दोस्रो मेरो पुस्तक हो कथा क्यासिनो कथा सङ्ग्रह। जुवाको बारेमा कसैले नलेखेको हुनाले मैले त्यतातिर लागेँ र म द्वन्द्वमा क्यासिनोमा काम गरेको थिएँ। र तेस्रो मेरो पुस्तक थियो युधिष्ठिर, त्यो पनि जुवामा उहाँलाई सबैभन्दा ठुलो जुवाडे बनाएर लेखियो। र साँडे र अहिलेको पुनर्वासमा पनि जुवाको एउटा सशक्त अङ्क छ, बोर्डरको जस्तै। र मैले जुवाको बारेमा विशेष लेख्ने गरेको छु र जुवाको बारेमा काइँलो बिग्रियो जुवा र तासाले भन्ने मेरो गीत पनि निक्लिएको छ बाहिर, जो नरेन्द्र प्यासीले गाउनुभएको थियो। यो जुवा, जुवा भन्दा कतै मनमै छैन, जुवा भन्दा कतै मनमै छैन, यो त्याग्न सक्ने त तनमै छैन। लेखेरै लेखेरै खेलेरै कटाएँ कति ती रात, खेलेरै कटाएँ कति ती रात, जीवन भो बेकार भरोसै छैन, ज्ञान गुण अनि कर्तव्यै छैन, यो मेरो मन किन भो बेचैन, यो मेरो मन किन भो बेचैन, भन्छन् घरका लुटाइस छैन, भन्छन् घरका लुटाइस छैन, रित्तियो सबै अब केही छैन, बस्ने ठाउँ कतै तनमै छैन, बस्ने ठाउँ कतै तनमै छैन, महाभारत कहिल्यै हेरेकै छैन, हस्तिनापुरको लुटिएको चैन, द्रौपदी सभामा रुँदै नाङ्गिएर, जुवामा धर्म र शर्म कतै छैन, जुवाको वनवास तनमै छैन, लुटियो चैन बाँच्न मनमै छैन, महाभारतको दशा मनमै छैन, युधिष्ठिरको कथा मनमै छैन, जुवाको वनवास तनमै छैन, जुवाको वनवास तनमै छैन। धन्यवाद।
आहा, पक्कै पनि हो। जुवा नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास, हामीले सुन्दै आएका हौँ। त्यही भावलाई परिष्कृत गराएर समाजमा एउटा ज्ञान गुण र जुवाबाट हुने क्षतिलाई र जीवन र जगतलाई हुने हानिलाई तपाईँले आफ्नो कलमद्वारा बार लगाउनु भएको छ। धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो पनि, तर कम कलम चलेको विधा भन्न चाहन्छु मैले। धेरै सर्जकहरूको कलमले नउठाएको विधा उठाउनु भएको छ। यस अर्थमा पनि तपाईँको रचना अलौकिक छ, दिव्य छ। धेरै धेरै धन्यवाद दाजु, आभार प्रकट गर्दछु। यहाँ हामीलाई शिवराम खड्का दाजुले आदरणीय सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। त्यसै गरी भगवती तवाडीज्यू हुनुहुन्छ, हा मिठो रचना बहिनीको वाचन पनि भन्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। दाजु उत्तम भेटवालज्यू हुनुहुन्छ, प्यारी दिदी ममता बराल सुवेदीज्यू हुनुहुन्छ, मेरी प्यारी दिजु हृदयभरिको प्रेम बिछ्याएँ हजुरलाई भनेर यहाँ आपसमा माया प्रेम साटिराख्नु भएको छ। मित्र शङ्कर ढकालज्यू आउनुभएको छ, हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। गोविन्द मास्के सर, यहाँलाई पनि विशेष विशेष स्वागत सम्मान अर्पण गर्न चाहन्छु। यहाँ मधु घिमिरेज्यूद्वारा एउटा अनुष्टुप छन्दमा कविता प्राप्त भएको छ, म त्यसलाई उठान गर्ने नै छु। मधु सर, हजुरको कविता मैले प्राप्त गरेको छु भनेर जानकारी गरेँ। यतिखेरको साहित्यिक समय भने मैले आदरणीय कवयित्री माया उपाध्यायज्यूलाई प्रदान गरेँ र त्यसपछि दाजु रसज्ञ छहरा सामु आउनेछु। आफ्नो रचनासहित तयारी रहिदिनु होला। हार्दिक आभार प्रकट गर्छु। मायाजी, यहाँको समय सुरु भयो।
हार्दिक नमन साहित्य संवाद परिवार, सर्वज्ञराज वाग्ले सर, कोमल दाजु, किशोर सर, सुमित्रा सिस, प्रकाश पाण्डे सर, रसज्ञ सहरा सर, गायत्री गुरुवर लगायत यहाँ उपस्थित सम्पूर्ण र हामीलाई फेसबुकबाट प्रत्यक्ष निहाल्नुहुने सम्पूर्णमा फेरि पनि हार्दिक नमन। यति भन्दै मैले एउटा आफ्नो झ्याउरे लयको एउटा कविता राख्ने अनुमति लिएँ सर। माता र पिता मुटुमा देश राखेर बढ्दैछु, हुन्छु कि पार भनेर अब सागर तर्दैछु, हुन्छु कि पार भनेर अब सागर तर्दैछु। हिलोमै फुल्छ कमल पनि हिँड्दछन् टिपेर, ओइलिएपछि बेकाम बन्छ फाल्दछन् कुल्चेर। ओइलिएपछि बेकाम बन्छ फाल्दछन् कुल्चेर। बिहानी सोध्छ आकाश निलो हिमाल हाँसेको, डाँफे र मुनाल मयूर आहारमाई नाचेको। डाँफे र मुनाल मयूर आहारमाई नाचेको। प्रकृतिसँगै रमेर साथी हामीले बाँच्नु छ, नेपाल प्यारो गौरव नाम उच्च नै राख्नु छ। नेपाल प्यारो गौरव नाम उच्च नै राख्नु छ। भोकै र नाङ्गै गरिब जन देरी रातमा, सडक घर आकाश छानो रुजेर बाटामा। सडक घर आकाश छानो रुजेर बाटामा। ती बुढा बाबा रोएकी आमा खाली ती हातमा, सन्तान दूर बिरानो ठाउँ नहुँदा साथमा। सन्तान दूर न बिरानो ठाउँ नहुँदा साथमा। पुछेर आँसु भातको गाँस चिसिँदै गएछ, उमेर घट्दै रोगले च्याप्यो भाग्य के रहेछ। उमेर घट्दै रोगले च्याप्यो भाग्य के रहेछ। पिसाब दिशा हुर्काए बच्चा फुल झैँ बनाए, उमेर पुग्यो हात खुट्टा लागे भन्दछन् गनाए। उमेर पुग्यो हात खुट्टा लागे भन्दछन् गनाए। ईश्वर दुःख नदिनु सब भन्दछौँ जपेर, बाँचौँला कसै दर्दको साथ दुत्कार खपेर। बाँचौँला कसै दर्दको साथ दुत्कार खपेर। अन्तिममा छु। भोकै र प्यासै बस्नु छ यहाँ आधा पेट खाएर, बित्दछ दिन सम्झेर कृष्ण भजन गाएर। बित्दछ दिन सम्झेर कृष्ण भजन गाएर, भजन गाएर। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद। पक्कै पनि निकै कारुणिक रचना। सन्तानहरू दूर भएपछि, हुर्किएपछि बाबुआमाको आशा र त्यो आशालाई निराशामा बदलिएको कुरा यहाँले काव्यमा उठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। झ्याउरे भाका रचेर मिठो सुनाइदिनु भो, धन्यवाद सुम्पे हजुरलाई यहाँ उपस्थित हुनुभयो, उपस्थित हुनुभयो। हजुर, माया मिसलाई मैले धन्यवाद सुम्पे। यसैबाट मिठो काव्य कोसेलीका लागि र यहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित यो साथ र सहयोगका लागि आभार प्रकट गर्दै अहिले भने पर्दा पछाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो साहित्यिक समय दाजु रसज्ञ छहराज्यूलाई प्रदान गर्छु। यसै बिचमा हामीले आदरणीय बहिनी अम्बिका थापाज्यूलाई स्टेजमा निम्ताएका छौँ। यहाँलाई भव्य स्वागत सम्मान। दाजु रसज्ञ छहराज्यू यतिखेर हामीसँग साथमा हुनुहुन्छ। अघिल्लो पटकका दुईवटा कार्यक्रमहरूमा उहाँलाई प्राविधिक रूपमा समस्या भएर हामीले प्राप्त गर्न सकेका थिएनौँ, तर आज भने बिना कुनै समस्या हामीसँग दाजु हुनुहुन्छ र आवाज पनि सुनिएको छ।
दाजु रसज्ञ छहराज्यूलाई यो साहित्यिक समय प्रदान गरेँ।
साहित्य संवाद भनेर आए, गर्दै नमस्कार झुकेर आए। यहाँ उपस्थित हुनुहुने आदरणीय सर्वज्ञ वाग्ले, प्रकाश भाइ स्वयं भइहाल्यो, कोमल भट्टज्यू, त्यस्तै किशोर कोइराला, गायत्री गुरु, सुमी बहिनी हिजो प्रत्यक्ष भेटेर अति नै हर्ष लाग्यो, अति नै खुसी लाग्यो सुमी बहिनीलाई भेट्दा। त्यस्तै हिजो अब कलानिधि दाहाल गुरुसँग पनि भेट भयो है। नेपालमा अब वास्तवमा भनेको हिजो पल्लव साहित्यले गरेको कार्यक्रम अति नै भव्य उत्कृष्ट थियो। 10-12 जनालाई अब सम्मान गरिएको थियो अब संस्थाहरूलाई भने, त्यस्तै अब पुरस्कृत धेरैजना हुनुभएको थियो, आजीवन सदस्यहरू भए। एकदम राम्रो कार्यक्रम चितवनको अब नारायणीको तिर नारायणी रिसोर्टमा भएको कार्यक्रम अति नै त्यो नेपालकै उत्कृष्ट कार्यक्रम भने पनि हुन्छ। त्यस्तो कार्यक्रम भएको देख्न पाइयो, भेट्न पाइयो, सहभागी हुन पाइयो। त्यसैले हर्षले विभोर भएका छौँ। र म अब भन्दै दुई कालसम्म, अब दुई हप्तासम्म म अब प्राविधिक कारणले भेट हुन सकिनँ, यहाँहरू समक्ष अब क्षमा माग्दै आज भेट हुन पाउँदा हर्षले विभोर भएको छु।
केही छैन दाजु।
र म ढिलो नगरिकन आफ्नो रचना यो कोइलीको मिठो स्वर प्रकाश भाइले त सुनेकै हो क्या हो, म यही गुनगुनाउने अनुमति चाहन्छु।
फेरि सुनौँ।
हुन त अब पुरानो अब दुई तिनजनाले शिखरिणी भनेको भन्दा शिखरिणीतिर जाम कि जस्तो पनि लागेको हो होइन, यो अब पहिलो रचना अब
हरेक यो कोइलीको स्वर हरेक वसन्तमा सुनिराखेको हो, जति सुने पनि अघाइँदैन दाजु, कोइली नै जाओस् हजुर, जाओस् जाओस्।
त्यही त नि। र यो चित्रमाला छन्दमा छ भनिन्छ, अब लेख्दाखेरि ऐकार अब कम गर्नु भनिन्छ, निपात कम गर्नु भनिन्छ।
हजुर।
अब यहाँ अब काफल काफल भनिन्छ, लेखिन्छ, लेख्दाखेरि काफल लेखिन्छ भन्दा अब चराले भन्दाखेरि काफल भन्छ, दुइटै दीर्घ मानेर मैले यसरी लेखेको छु, यसमा क्षमा चाहन्छु भन्दै म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हस् दाजु, हस् हस् अवश्य।
को हो को हो भनी है, को हो को हो भनी है, रन वन डुली थाल्छ चिच्याउनै पो, हेर्दा देखिन्न खै त्यो सबतिर घुमी हुन्छु आश्चर्यमै पो। सुन्दा आवाज मिठो नजर खुब नै थाल्छु चाल्नै नि धेरै, फेरि को हो नि को हो भनिकन खुबै पार्छ है मुग्ध धेरै। फेरि को हो नि को हो भनिकन खुबै पार्छ है मुग्ध धेरै। काफल पाक्यो भनी है, काफल पाक्यो भनी है, अझ चकित नै पार्छ त्यसले झनै पो। मिठो आवाज सुन्दा पथिक जनती पार्छ छक्कै निकै पो। कहिले पाइन्छ सुन्नै कुहु कुहु झनै चित्त हर्ने निकै पो। को हो को हो भन्दै हर दिन सधैँ चैत वैशाखमै पो। को हो को हो नि भन्दै हर दिन सधैँ चैत वैशाखमै पो। काले कौवा करायो, काले कौवा करायो, अशुभ भन्ने गाउँलेले सधैँ हो। परला सुन्नै नराम्रो, दुखित बन्ने आउला सूचनै हो। कालै काला तिमी छौ, रूप फरक त्यो छैन तिम्रो सबै हो। हुर्की ती एउटै त्यो अघि गुणमा भो अचम्मै निकै हो। हुर्की ती एउटै त्यो अघि गुणमा भो अचम्मै निकै हो। यो पन्छी अनौठो, यस्तो पन्छी अनौठो, मनुज स्वरले बोल्न सक्ने निकै पो। काला हुन्छन् नि के कोही, कतिपय कुनै हेर खैराती नै पो। देखिन्छन् एसियाली मुलुकभरमै यत्र तत्रै झनै पो। हाम्रो नेपालका ती वन वरपरै सुन्न पाइन्छ नै पो। हाम्रो नेपालका ती वन वरपरै सुन्न पाइन्छ नै पो। अब अन्तिम। काले ती कोइलीका, काले ती कोइलीका मधुर स्वर ती सुन्न पाइन्छ धेरै। बासन्ती ग्रीष्मकाले वनकुसुममै गुन्जिन्छन् नि धेरै। काफल पाक्यो निको हो, कुहु कुहु झनै मुग्ध पार्नेछ धेरै। यी बाह्रै मास पाए सुन न स्वर ती तृप्त हुन्थ्यौँ कि धेरै। यी बाह्रै मास पाए सुन न स्वर ती तृप्त हुन्थ्यौँ कि धेरै। यी बाह्रै मास पाए सुन न स्वर ती तृप्त हुन्थ्यौँ कि धेरै। धन्यवाद।
आहा, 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 अत्यन्तै अत्यन्तै मिठो यो कोइलीलाई उजागर गरेर, काले कोइलीको भाकालाई, रनवनमा गुन्जिने ती आवाजहरूलाई टिपेर एउटा कविको कलमले बोलेको छ। धेरै धेरै धन्यवाद दाजु, यो साथ र सहयोगको लागि, समयको लागि र यो मिठो रचनाका लागि। यसै बिचमा हामीले आदरणीय कविवर दाजु, प्यारा दाजु उत्तम भेटवालज्यूलाई पनि भित्राइसकेका छौँ। यहाँलाई भव्य स्वागत सम्मान अर्पण गर्दछु। साहित्य संवादको पेजमा निकै माया गर्नुहुन्छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ र भाषा साहित्यका अनन्य सेवक हुनुहुन्छ। दिव्य दिव्य रचनाहरू सुन्न पाइराखेका छौँ यहाँद्वारा। यहाँलाई भव्य स्वागत गरेँ। र यसपछिको बसाइमा भने आदरणीय बहिनी अम्बिका थापाज्यूलाई समय अनुकूल छ भने आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्दछु। भव्य स्वागत सम्मानका साथ बहिनी अम्बिकाज्यू, त्यसपछि दाजु उत्तम भेटवालकोमा आउनेछु र समय मिल्छ भने त्यसपछि दाजु कोमल भट्टज्यूद्वारा फेरि केही रचना सुन्ने अभिलाषा राखेको छु र गायत्री गुरुवरसँग पनि, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। बहिनीलाई भव्य स्वागत सम्मान हजुर।
हजुर, धन्यवाद दाजु। हजुर, नमन गरेँ सम्पूर्ण कविवर लगायत अनि साहित्य संवाद सम्पूर्ण आदरणीय अग्रज ज्यूहरूमा साहित्यिक न्यानो न्यानो अभिवादन सँगसँगै म यो दाजु प्रकाश दाजुकै रचना गुनगुनाउन चाहन्छु।
जय होस्।
छन्दमा रहेको शीर्षक रहेको छ भनिन् राधिकाले। म यो अगाडि बढ्छु दाजु, धन्यवाद।
हस् हस्।
यहाँ भेट राम्रो भयो कृष्ण हाम्रो, भलो सोच राखे नहोला नराम्रो। यहाँ भेट हाम्रो भयो कृष्ण हाम्रो, भलो सोच राखे नहोला नराम्रो। म गोरी छु राम्री तिमी हेर काले, चिन जान साटौँ भनिन् राधिकाले। चिन जान साटौँ भनिन् राधिकाले। मजा जादु कस्तो टुना मोहनी हो, सुने बाँसुरीको कला माधुरी त्यो। सुने बाँसुरीको कला माधुरी त्यो। बजाएर बम्सी गर्यौ लठकाले, हरे प्राण प्यारा भनिन् राधिकाले। उदे खेल खेले बडे नन्दलाल, निकै छुक छुकेमा बित्यो बाल्यकाल। तगारो र बाधा हटाएर फाले, गरौँ भेट हामी भनिन् राधिकाले। सताएर गोपी तथा नन्दमा घुमेको छ पाखा बुट्टा कन्दरामा। रचिरास लीला कलाकार काले, मजा जिन्दगानी बुझिन राधिकाले। मजा जिन्दगानी बुझिन राधिकाले। फुकाएर गाई लगे गोठ सारे, लुटे लौ ननौनी र हैरान पारे। फुटाएर ठेके दही चोर्न थाले, सुदा पान सारा दिन राधिकाले। मिरा हेर दायाँ रमा हेर बायाँ, सजाएर चोखो मजादार माया। भयो लाज सारे लग्यो कृष्ण काले, दिए लौ न फिर्ता भनिन् राधिकाले। दिए लौ न फिर्ता भनिन् राधिकाले। यहाँ भेट राम्रो भयो कृष्ण हाम्रो, भलो सोच राखे नहोला नराम्रो। धन्यवाद दाजु, हजुर मैले बिगारेँ।
आहा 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 आहा, अत्यन्तै सुन्दर, अत्यन्तै सुमधुर, अत्यन्तै सुन्दर पनि र निकै निकै मिठो वाचन। यो केही पनि बिग्रिएको जस्तो मैले त कहीँ पनि एक ठाउँमा पनि लय छुटेको अथवा बिग्रिएको जस्तो त मैले अनुमान गरिनँ। बिग्रियो भने पनि केही छैन, हामी सबै यसै गरी बिगारी बिगारी सिकेका हौँ, नबिगारिकन सिकिँदैन। अनि अब एउटा सर्जकले, एउटा वाचकले बिग्रिन्छ भनेर वाचनै गरेन भने ऊ सप्रिन्छ कसरी, बिग्रिन्छ भनेर वाचन नगर्ने हो भने त सुध्रिन त पनि सुध्रिँदैन। सुध्रिनका लागि पनि बिग्रिनुपर्छ, तर मलाई जहाँसम्म लाग्छ बिग्रिएको छैन। अत्यन्तै सुमधुर सुनेको छु, अत्यन्तै मिठो नयाँ ढङ्गबाट प्रस्तुत गरिदिनु भयो। यहाँको दिव्य आवाज पाउने मेरो रचना पनि भाग्यमानी हो र यहाँले विशेष सम्मान गरेर रचना उठाइदिनु भयो। म यहाँलाई प्रति नतमस्तक छु बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद र यसै गरी सिक्दै जानुहोला, प्रयास निरन्तर जारी राख्नुहोला, किनकि सिक्ने क्रममा गल्ती भएका कुराहरू, सिक्ने क्रममा भएका कुराहरूलाई विशेष गरी कवि मगजले, विद्वत मगजले सहस्त्र रूपमा स्वीकार गर्नुहुनेछ भन्ने मेरो आशा पनि छ। धेरै धेरै धन्यवाद बहिनी हजुरलाई, यो आफ्नो व्यस्तता र बाध्यताका अनेकौँ कुराहरू पन्छाएर साहित्यको सेवामा निरन्तर लाग्नु भएको छ। यहाँलाई हार्दिक आभार प्रकट गर्छु। अब फेरि त्यस्तै एउटा साहित्य सेवकलाई भित्र्याउने बेला भएको छ काव्य बगानमा र उहाँका रचनाका कोपिलाहरूका बासना छर्ने बेला भएको छ। नुवाकोटे अर्ग्यानिक माटोमा फुलेको कोपिला ल्याएर यो साहित्यिक बगानमा राखिदिनु हुन दाजु उत्तम भेटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। भव्य स्वागतका साथ बहिनीलाई धन्यवाद सहित अहिले पर्दा पछाडि राखेँ। हस्,
नमस्कार, हार्दिक नमन सम्पूर्ण आदरणीय मनहरूमा। यो साहित्य संवादमा जोडिन पाउँदा असाध्यै खुसी लागेको छ। आदरणीय कविज्यूहरूमा हार्दिक नमन भन्दै म मेरो कविता सुरु गर्छु। असाध्यै सुन्दर कविताहरू सुनाउनुहुन्छ भन्नुहुन्थ्यो, तर मैले आज एकदम खराब कविता लिएर आएको छु, माफ गर्नुहोला प्रकाश सर।
हजुर, म त्यो खराब कवितासँग साक्षात्कार भएर आएको छु, अगाडि बढ्नु होला।
हस्, धन्यवाद। कविता पञ्चचामर छन्दमा छ। कविताको शीर्षक खराब।
मात्रै शीर्षक खराब हो, बाँकी केही पनि खराब छैन।
हेरौँ। खराब नै खराबको म देख्छु झुन्ड देशमा, बनेर सन्त निस्कियो धरी अनेक भेषमा। जता गयो उतै अहो खराब मात्र देख्छु म, जता गयो उतै अहो खराब मात्र देख्छु म, खराबको जमातमा सकिन्न बन्न उत्तम। खराब बन्छ दाग त्यो खराबले बिगार्दछ, खराब बन्छ दाग त्यो खराबले बिगार्दछ, छ दाग हेर चन्द्रमा खराब के सिगार्दछ। खराब साथ मित्रता दिगो रहन्न टुट्दछ, खराब साथ मित्रता दिगो रहन्न टुट्दछ, खराब झन् खराब भई बिगार्न निम्ति जुट्दछ, खराब झन् खराब भई बिगार्न निम्ति जुट्दछ। खिया बनी फलाममा खराब मार हान्दछ, खिया बनी फलाममा खराब मार हान्दछ, सपार छके खराबले बिगार्न मात्र जान्दछ। नसालु मात बन्छ भो पिए झनै खराब यो, नसालु मात बन्छ भो पिए झनै खराब यो, खराब सुन्दरी सुरा खराब नै शराब हो, खराब सुन्दरी सुरा खराब नै शराब हो। खराब दान धर्म के खराब पाप रोच्दछ, खराब दान धर्म के खराब पाप रोज्दछ, खराबको मसी सधैँ खराब भाव पोख्दछ। जहाँ हुनन् खराब ती स्वभाव त खराब भई, जहाँ हुनन् खराब ती स्वभाव त खराब भई, खराब मार्ग रोज्दछन् भोलि स्वत खराब नै। खराब यत्न होस् न यो खराब कर्म बन्छ के, खराब यत्न होस् न यो खराब कर्म बन्छ के, खराब दुख्छ घाउ भई खराब मर्म बन्छ के। भुलेर सत्य तथ्य यो गरेर झुटका कुरा, भुलेर सत्य तथ्य यो गरेर झुटका कुरा, पुगिन्न हेर माथमा सकिन्न चढ्न टाकुरा, पुगिन्न हेर माथमा सकिन्न चढ्न टाकुरा, सकिन्न चढ्न टाकुरा। जय होस् सकाइ। हार्दिक हार्दिक आभार।
सकिन्न चढ्न टाकुरा, खराबको सङ्गत गरे खराबै हुन्छ।
हजुर सर।
असाध्यै मिठोसँग भन्नुभयो प्रकाशजी।
हजुर सर, हार्दिक आभार सर।
तपाईँलाई सम्झना काफ्लेजीले कवि प्रकाश पाण्डे भनेर अनुष्टुप छन्दमा पठाउनु भएको भाइलाई भनेर यो। अनि सुमन शर्माज्यूले साहित्य संवाद हृदयङ्गम स्वागत हजुरमा भन्नुभयो। सबैलाई स्वागत गर्न हाम्रो साहित्य संवादको प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि परिवारको हुनुहुन्छ। अनि यसरी नै अमृत भट्टराईजी पनि हार्दिक नमन गर्न र सम्झनाजीले समय मिल्यो भने वाचन गरिदिनु हुन अनुरोध छ भन्ना गरिदिनु होला। कोमल दाजुले आहा आहा भन्नुभयो। माया उपाध्यायले आहा कोइली जस्तो सुन्दर कविता सुमधुर वाचन सर भन्नुभयो। अमृत भट्टराईले हार्दिक नमन दिजु भन्नुभयो। ममता बरालजीले आहा कति मिठो। माया उपाध्यायले आहा प्रकाश सरको दिव्य सिर्जना र अम्बिकाजीको सुमधुर आवाज भन्नुभयो। रसज्ञ छहराले हार्दिक नमन धन्यवाद भन्नुभयो। राजेन्द्र थापाज्यू रसज्ञ छहराज्यूले हार्दिक नमन धन्यवाद भन्नुभयो सबैलाई। यता पनि कविता भन्नुभयो र उता पनि सम्बोधन गरिरहनु रसज्ञज्यू र अनि कोमल दाजुले। यसरी नै चक्रप्रसाद सापकोटाज्यू, त्यसपछि मुना हरियाल, शारदा कार्की नमस्कार भन्नुभयो, नमन। अनि जमुना थापा, अमिका पन्तले सुमन दिदीलाई नमस्कार भन्नुभयो। ममता बराल अनि जमुना थापाज्यू उहाँहरूले कमेन्ट गर्न र त्यो कविता नि भनिदिनु होला। धेरै धेरै धन्यवाद छ यहाँहरू जसले हेरिरहनु भयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, कविता भन्नुभयो। उत्तमजीको साह्रै मिठो खराब कविता, सधैँ मिठो, एउटा खराबको महाभारत जस्तो साह्रै मिठो। हजुर।
खराब भाव मित्रले, खराब भाव मित्रले नराख राख आदर, रचेर शब्द काव्यमा प्रहार मार सुन्दर, मिठा सरास काव्यको भरेर भाव हरदम, सदैव टाकुरा चढे सुमित्र मित्र उत्तम, सदैव टाकुरा चढे सुमित्र मित्र उत्तम।
हार्दिक आभार, हार्दिक।
पक्कै पनि खराबमाथि मार प्रहार गर्ने
जय होस्, जय होस्, जय होस्, हार्दिक आभार।
खराब शीर्षकबाट शब्दहरूको चयनले खराबलाई मार प्रहार गर्ने रचनाहरू पक्कै पनि अत्यन्तै सुललित भावका। दाजुको काव्य सिर्जना निरन्तर यसै गरी धारा प्रवाहमा अगाडि बढिरहोस्। यहाँको साहित्यिक जीवनको भव्य भव्य सफलताको शुभकामना सधैँभरि हृदयबाट, र यो साथ र सहयोगका लागि आभारी पनि छु दाजु। प्रेरणा हुनुहुन्छ यहाँहरू, हामी सबैका लागि प्रेरणा हुनुहुन्छ।
हार्दिक आभार।
यस्तै प्रेरणाहरू मध्येका अर्का एक प्रेरणा दाजु कोमल भट्टज्यू हुनुहुन्छ। हामीलाई बिहान सुरुवातदेखि साथ दिएर बस्नुभएको छ। आदरणीय दाजु, आदरणीय गुरुवर, मेरा प्रिय दाजु प्रेरणा पनि हुनुहुन्छ। यहाँलाई फेरि यो समय घुम्दै हजुरबाटमै आइपुगेको छ। दाजुलाई समय प्रदान गरेँ, त्यसपछि म सम्झना दिदीको रचनालाई उठान गर्नेछु र मधुजीको रचनालाई पनि म उठान गर्नेछु। दाजु हजुर म्युटमा हुनुहुन्छ, फेरि म्युट खोलेर बोलिदिनुहोस् होला।
हार्दिक नमस्कार र हार्दिक धन्यवाद फेरि पनि जोडिदिनु भयो, त्यसको लागि पुनः आभार व्यक्त गर्दछु।
हजुर।
र उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू तथा यो कार्यक्रम हेरेर अत्यन्तै मन पराएर आफ्ना मिठा मिठा प्रतिक्रियाहरू प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक अभिवादन व्यक्त गर्दै म फेरि एउटा कविता लिएर यहाँ उपस्थित भएको छु। यसपटक मेरो कविता शिखरिणी छन्दमा रहेको छ र यसको शीर्षक दिदीबहिनी,
आहा,
दिदीबहिनी शीर्षकको शिखरिणी छन्दको कविता लिएर आएको छु र आशा छ यहाँहरूले यो कविता मन पराइदिनु हुनेछ।
सर।
कविता यस प्रकार छ।
हस्।
दिदी बहिनी प्यारा हर पल बसेका हृदयमा। झझल्कोमा सारा फन फन घुमेका नयनमा। सफा ताजा हाँसो दिन दिन खुसी वर्षण गरी, सदिच्छा रोजिन्दा सकल मनले अर्पण गरी। सदिच्छा रोजिन्दा सकल मनले अर्पण गरी। सहारा साराका सँगसँग बढेका सुखदमा, पुगे नौलो बस्ती नयन भरिलादो चमनमा। पुगे नौलो बस्ती नयन भरिलादो चमनमा। पिता माता एकै तर पनि बिराना सरी सब, कता को को जस्तै सरिदय पना तीव्र विचल। कता को को जस्तै सरिदय पना तीव्र विचल। सँगी साथी आफ्ना प्रिय मनहरू बिहोल हुँदै, सँगी साथी आफ्ना प्रिय मनहरू बिहोल हुँदै, पराई बस्तीमा खुरु खुरु हिँडे व्यापक रुँदै। पराई बस्तीमा खुरु खुरु हिँडे व्यापक रुँदै। प्रथा हाम्रो कस्तो जन्म घरमा बास नहुने, खुदै आफ्ना भ्राता सरह हकको आस नहुने। खुदै आफ्ना भ्राता सरह हकको आस नहुने। हुँदा आमा बाबा जमघट मजा पर्व रसिला, बिते आमा बाबा पर पर सबै भाइ भतिजा। बिते आमा बाबा पर पर सबै भाइ भतिजा। भुले निम्ता नाता अपरिचित भो बोल बचन, न त मिठो माया न त सविनयी शुद्ध नमन। न त मिठो माया न त सविनयी शुद्ध नमन। यिनै हाम्रा आत्मा मनमुटु सबै एक रगत। यिनै हाम्रा आत्मा मनमुटु सबै एक रगत। यिनै हाम्रा आस्था झलमल सफा चाँद चमक। नठानौ को को झैँ प्रिय मनहरू निर्दय बनी, गरौँ श्रद्धा सेवा विमल मनले आत्मक भनी। गरौँ सेवा श्रद्धा विमल मनले आत्मक भनी। हार्दिक हार्दिक धन्यवाद।
आहा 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 दाजु, प्यारा दाजुको यो काव्यको शैली हरेक विधा, हरेक छन्द, हरेक चिजहरूलाई, सामाजिक विषयवस्तुलाई उठान गर्न सक्ने यो अद्भुत क्षमता पनि अचम्म लाग्छ। पक्कै पनि दिदीबहिनी, चेलीबेटीहरू, नारीहरू विशेष गरी समाजका हाम्रा गहना हुन्। घर परिवारका आदर सद्माम, पाहुना पाछा, देउता तीर्थ सम्पूर्ण कुराका प्रतिनिधि हुन्। उनीहरूलाई सम्बोधन गरेर यो मिठो काव्य रचेर हामीलाई सुनाइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद। यो व्यवसायमा आदरणीय गायत्री गुरु पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई म केही बेरपछि समय पक्कै प्रदान गर्नेछु। मैले यहाँ यतिखेर दिदी सम्झना काफ्लेज्यूसँग लामो समयपछि केही दिन अगाडि उहाँसँग वार्तालाप गर्ने अवसर जुरेको थियो। गायत्री गुरुवरकै दिदी पनि हुनुहुन्छ उहाँ। अत्यन्तै भव्य व्यक्तित्वको धनी कवयित्री र नेपाली भाषा साहित्यलाई माया गर्ने अनुज पुस्तालाई विशेष प्रेरणा प्रदान गर्ने हुनुहुन्छ। उहाँलाई दिदीभाइको कुराकानीको सिलसिलामा उहाँले मलाई खर्चिनुभएका प्रशंसाका शब्दहरूलाई आज यहाँ वाचन गर्न राखिदिनु भएको छ। त्योभन्दा अगाडि मैले उहाँलाई खर्चिएको शब्दको केही कोसेली म राख्छु। मैले आज मेरो रचनाको रूपमा मैले यही समर्पण गरेँ आदरणीय दिदी सम्झना काफ्लेज्यूलाई र त्यसपछि यहाँको कविता उदाहरण गर्नेछु। दिदीको कविता यस्तो छ, दिदीका लागि मैले रचेको। अति सुन्दर, अति सुन्दर दिव्य दिदी र भेना, भर जीवन प्रेम बने नमुना, अति सुन्दर तेज मुहार, अति तेज मुहार सदा हसिलो, तन स्वास्थ्य शरीर सधैँ रसिलो, सुख स्वर्ग समान धरापुरमा, परिवार भलो लयमा सुरमा, जय देश विदेश सबैतिरका, जनका हितमा हक मात्र सदा, मन वाञ्छित चाहत सिद्ध बनोस्, अति सार्थक जीवन दीर्घ रहोस्, जय होस् जय होस् शुभ मङ्गल होस्, जय होस् जय होस् शुभ मङ्गल होस्, मनभित्र प्रकाश सदैव रहोस्, मनभित्र प्रकाश सदैव रहोस्। यति मैले दिदीका तस्बिरबाट मैले यति सम्झना पठाएको थिएँ सम्झना दिदीलाई र सम्झना दिदीको सम्झना स्वरूप प्राप्त भयो मलाई अनुष्टुप छन्दमा भाइलाई शुभकामना भनेर। म देख्छु कर्मको योगी भाषाको प्रेममा परी, साहित्य सिर्जना गर्छौ अहोरात्र थरी थरी, धारा साहित्यका सङ्ला झर्छन् नित्य निरन्तर, नरोकिने बनोस् योग सिर्जना स्वच्छ निर्झर, शब्दमा भावमा बग्ने साधना पूर्णता मिलोस्, जिन्दगीका सबै कर्म कविता सरिता बनोस्, शुभको कामना गर्छु उन्नति चुलियो सजै, भाइको स्नेहमा सधैँ, भाइको स्नेहमा रम्छ दिदीको मन यो सधैँ भन्नुहुन्छ। प्यारी दिदी, अत्यन्तै आभार प्रकट गरेँ यहाँलाई, यहाँका मिठा मिठा शब्दहरू। सुरुवाती साहित्य क्षेत्रमा कदम राखेका सुरुवाती दिनदेखिबाट यहाँ गायत्री गुरुवर हेरिराख्नु भएको छ। गायत्री गुरुवर यहाँहरू प्रेरणाका रूपमा हुनुहुन्थ्यो र आजसम्म पनि फुच्चेलाई डोर्याउने, यो बालक कविलाई कोसिसमा, कवि बन्ने कोसिसमा डोर्याउने हात दिइराख्नु भएको छ। म अत्यन्तै आभारी छु, नतमस्तक छु यहाँहरूको यो साथ सहयोग र यो उत्प्रेरणाका लागि। यहाँका हौसलाहरूबाट कलम केही सबल हुँदै गएका छन्, केही बलिया हुँदै गएका छन् भन्ने पक्कै पनि मैले अनुमान लगाएको छु। र यतिखेर मैले आदरणीय मधु सरको रचना प्राप्त गर्न सकिनँ। यदि यहाँहरूमध्ये कसैले त्यहाँ फेसबुकबाट निकालेर पठाइदिन सक्नुहुन्छ भने म आभारी हुनेछु भन्दै मलाई आदरणीय दिदी ममता बराल सुवेदीज्यूको एउटा कविता अत्यन्तै मन परेर मैले आज उहाँको कविता उठान गर्न चाहेँ। उहाँले हामीलाई प्रत्यक्ष हेरेर साथ पनि दिइराख्नु भएको छ। नेपाली भाषा साहित्यलाई निकै माया पनि गर्नुहुन्छ र निकै विशेष सृजनशीलता छ उहाँभित्र, काव्यिक चेतना भन्ने म जान्दछु। विगत केही समयदेखि व्यावहारिक व्यस्तता, बाध्यताका कारण सायद हुन सक्छ उहाँलाई पातलो रूपमा हामीले साहित्यिक कार्यक्रममा देख्न पाएका छौँ, तर यहाँको निरन्तर प्राप्तिको पनि आशा राख्दै आज दिदीकै ममता बराल सुवेदीज्यूको यो स्वयम्भूको आँखा र काठमाडौँ शीर्षकको एउटा गद्य कविता छ। म यसलाई उठान गर्न चाहन्छु। आदरणीय दिदी ममता बराल सुवेदीज्यूको स्वयम्भूको आँखा र काठमाडौँ। बाह्रै महिना पुस माघको कठ्याङ्ग्रिँदो शिशिरमा तुवालो र कुहिरोले धुम्म ढाकिँदा धुम्मिए झैँ निरस लाग्ने काठमाडौँ आज सुनसान चकमन्न भएर निर्धक्कसँग ताजा सास फेर्दैछ। आज काठमाडौँ सुनसान चकमन्न भएर निर्धक्कसँग ताजा सास फेर्दैछ। मलाई लाग्छ यो लकडाउनका सुरुवाती दिनहरूमा लेखिएको रचना हो। चैत वैशाखको घाममा पदचापले चेपिएर मान्छेको भिडले चरक्क तातिएर निसासिने औडाहा छटपटी जस्तो लाग्ने काठमाडौँ यतिखेर मान्छेको चहल पहल बिना चिसिएको छ। यतिखेर चिसिएको छ काठमाडौँ, सेलाएको छ काठमाडौँको जरो। बिरामी बुढा बा तङ्ग्रिए जस्तै उठेको छ स्वच्छन्दतासँगै स्वतन्त्र भएर। बिरामी बुढा बा तङ्ग्रिए जस्तै उठेको छ स्वच्छन्दतासँगै स्वतन्त्र भएर। आहा, आफ्नै छातीमा हो, आफ्नै छातीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अटाउन सक्ने फराकिलो काठमाडौँ, आफ्नै छातीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अटाउन सक्ने फराकिलो काठमाडौँ आज एक्लिएको छ, विरक्तिएको छ। पहाडका नौने घिउ जस्ता कोमल र दयालु मनहरूलाई पनि चट्टान जस्तो कठोर बनाउन सक्ने काठमाडौँ, पहाडका नौनी घिउ जस्ता कोमल र दयालु मनहरूलाई पनि चट्टान जस्तो कठोर बनाउन सक्ने काठमाडौँ, हिमालयको कपास जस्तो हिउँ हृदयलाई बरफ जस्तो ढिक्का बनाउन सक्ने काठमाडौँ, आफ्नै मात्र संसारमा मिसाएर घोलेर चटक्कै अरूलाई बिर्स्याउन सक्ने काठमाडौँ आज झर्स्याङ्ग भएर झस्किए झैँ लाग्छ। कोलाहलदेखि टाढिएर आफ्नै कोठामा झस्याङ्ग भएर झस्किए झैँ लाग्छ। कोलाहलदेखि टाढिएर आफ्नै कोठामा बन्दी भएको छ काठमाडौँ, आफ्नै कोठामा बन्दी भएको छ काठमाडौँ। स्वार्थै स्वार्थको नमिठो गन्ध आउने, आफन्तले आफन्तलाई नै नचिन्ने काठमाडौँ, स्वार्थै स्वार्थको नमिठो गन्ध आउने, आफन्तले आफन्तलाई नै नचिन्ने काठमाडौँ आज आफ्नै मृत्युको आशंकामा छटपटिँदैछ। शान्ति र अमन चैनलाई करलप्पै अनि खरलप्पै निलेर डकार्दै हिँड्ने काठमाडौँ, शान्ति र अमन चैनलाई करलप्पै अनि खरलप्पै निलेर डकार्दै हिँड्ने काठमाडौँको पेट आज चाउरिएको छ, भोकाएको छ। हो, आज काठमाडौँ भोकाएको छ। बेरोजगारहरूले रोजगारीको खोजीमा आशा बोकेर दौडिने सडक, पेटी र किनारा अनि युवा युवतीहरूसँगै लाममा उभिएका विश्वविद्यालयका प्रमाणपत्रहरूले आफ्नो भविष्यको सपना माथाभरि बोकेको काठमाडौँ आज सानो सूक्ष्म जीवाणुको त्रासले निरीह बनेको छ। हो, आज सूक्ष्म जीवाणुको त्रासले निरीह बनेको छ काठमाडौँ। आज ठडिएका वृक्षहरू भने खुसी भएका छन्, यहाँ ठडिएका वृक्षहरू भने खुसी भएका छन्, उडेका छन् चराहरू, रमाएका छन् लम्पसार सडकहरू, उडेका छन् चराहरू, रमाएका छन् लम्पसार सडकहरू, उन्मुक्त हाँसो हाँस्दै रमाएको छ वायुमण्डल, स्वच्छ भएको छ, छेउ टुप्पो नभेटिने निलो आकाश छर्लङ्ग देखिएको छ। मन्दिरमा मूर्तिहरू स्निग्ध, शान्त र सुन्दर लाग्न थालेका छन्। कर्णकटु ध्वनि प्रदूषण रोकिएको छ, कर्णकटु ध्वनि प्रदूषण रोकिएको छ। समस्त प्रकृति प्रफुल्लित भएकी छन्। हो, साँच्चै काठमाडौँ लाग्छ खुसीले पागल भएको छ, आनन्दको श्वास फेर्न पाएर। पृथ्वीका सबभन्दा श्रेष्ठ प्राणी हामी मानव जाति यतिखेर भय, त्रास र आक्रान्त बनेका छौँ। अत्याधिक प्राकृतिक दोहनको दुष्परिणामलाई भोगेर हो हामी आक्रान्त बनेका छौँ। अत्याधिक प्राकृतिक दोहनको दुष्परिणामलाई भोगेर काठमाडौँ शान्त शालीन छ, मुस्कुराएको छ। काठमाडौँ शान्त शालीन छ, मुस्कुराएको छ। कृत्रिम हाँसो छैन यहाँ, प्रकृति प्रदत्त मुस्कानले मुस्कुराएर रहर लाग्दो भएको छ, मगमगाएको छ, जगमगाएको छ आज काठमाडौँ। स्वयम्भूको एक जोडी आँखाभित्र डुबुल्की मारेर, स्वयम्भूको एक जोडी आँखाभित्र डुबुल्की मारेर कञ्चन भएको छ प्यारो काठमाडौँ, कञ्चन भएको छ काठमाडौँ। हेर्दा हेर्दै एकै पटक यो पनि भएको छ, त्यो पनि भएको छ, जोडी आँखामा स्वयम्भूको डुबुल्की मारेर कञ्चन भएको छ काठमाडौँ, मेरो प्यारो काठमाडौँ, कञ्चन भएको छ मेरो प्यारो काठमाडौँ। आहा, अत्यन्तै सुमधुर रचना थियो। म त्यति धेरै गद्यमा त त्यति धेरै पारङ्गत त छैन। यहाँ गायत्री गुरुवर हुनुहुन्छ र उहाँलाई नै मैले बोलाउने तयारी गर्दैछु। उहाँले यसमा केही प्रतिक्रिया पनि राखिदिनु होला। मलाई अत्यन्तै मन परेर सायद यो काठमाडौँमा लकडाउन सुरु भएपछि लेखिएको हुनुपर्छ उहाँको रचना मैले वाचन गरेँ। हजुर गुरुवर, कस्तो रह्यो यहाँलाई? अबको समय एउटा अर्को रचना पनि राखिदिनु हुन यो समय पनि प्रदान गरेर यसमा प्रतिक्रिया राखिदिनु होला।
फेरि मैले हार्दिक नमन गरेँ। एकदम राम्रो। यो चाहिँ काठमाडौँको पर्यावरणलाई छोएको कविता छ। अनि यो लकडाउनकै बेलामा लेखिएको, जति बेला काठमाडौँ चाहिँ प्रदूषणबाट मुक्त भएको थियो, लकडाउनको समयमा चाहिँ एकदम आकाश स्वच्छ देखिने, हराभरा जङ्गलहरू नजिकै देखिने, होइन, हिमालहरू देखिने। अब त्यो स्वच्छतालाई उहाँले इङ्गित गर्न खोज्नु भएको छ। अत्यन्त शक्तिशाली कविता लाग्यो र वाचन पनि अति राम्रो।
धन्यवाद गुरुवर। हजुर हजुर, पक्कै पनि पहाडका नौनी जस्ता मनहरूलाई, कोमल मनहरूलाई पत्थर बनाउन सक्ने काठमाडौँ अत्यन्तै छोयो त्यो लाइनले मलाई।
त्यो पहिले अब काठमाडौँ अहिले अब कठोर पनि भएको छ, प्रदूषणले पनि भएको छ, शासकहरूको त्यो कुप्रवृत्तिले गलेको पनि छ, थाकेको पनि छ। त्यहाँका नदी नालाहरू चाहिँ त्यस्तै भएका छन्। जे होस्, कविता सुन्दर छ, मलाई कविता मन
धेरै धेरै धन्यवाद, धन्यवाद गुरुवर। हजुर हजुर, अब हजुरको काव्यकृति सुन्नेछौँ।
मैले यो अस्ति हारिनी छन्द पढेँ कि पढिनँ? मलाई अस्तिको उसमा बिर्सिएँ। शालिनी पढेँ कि हारिनी पढेँ?
अस्तिको पल्ट हजुरले हारिनी पढ्नु भएको हो, हारिनी छन्दको।
ए ल, त्यसो भए म शालिनी पढ्छु है त।
हस् गुरुवर, हस्।
यसमा खाडीको मर्म।
हस्।
खाडीको मर्म, शालिनी छन्द। तातो तातो बाफ गर्मी पचाए, साह्रो गाह्रो सास मात्रै बचाए। मर्दै बाँच्दै जीवनी धार खोज्छु, खाडी भित्रै देशको प्यार रोज्छु। खाडी भित्रै देशको प्यार रोज्छु। खोल्सा खोल्सी चित्र छाया गराका, हावा पानी सम्झी आफ्नै धराका। देउरालीको थुम्की भाकेर रुन्छु, चौतारीको गीत आफै सुसेल्छु।
आहा, आहा, आहा।
चौतारीको गीत आफै सुसेल्छु। छैनन् कोही मित्र आफ्ना थलाका, जो छन् अर्कै काम भन्दै कराका। खुट्टा हातै मेसिनै भो अगस्ती, आरामैको छैन नामै प्रशस्ति। आरामैको छैन नामै प्रशस्ति। सन्ध्या आए प्रातको निम्ति बाँच्छु, सूर्यै झुल्के चाँदनी आश साँच्छु। ज्यानै यो भो भिरको झैँ चिचिन्डो, नाच्ने बाँच्ने बैंसको छैन टुङ्गो।
आहा, आहा, आहा।
बाँच्ने नाच्ने बैंसको छैन टुङ्गो। आफ्नी प्यारी प्रेयसीको मुहार, साना नानी प्रेमको त्यो जुहार। डाँडा काँडा भावनामा उभिन्छन्, नौला आशा स्वप्नमा दोष दिन्छन्। नौला आशा स्वप्नमा दोष दिन्छन्।
मैला धैला वस्त्रका गन्धमा छु, धेरै अग्ला ठाउँमा रङ्ग सर्छु। बाली धेरै बालुवामा उमार्छु, इच्छा आफ्ना तालुमा आलु सार्छु। इच्छा आफ्ना तालुमा आलु सार्छु। टाढासम्मै बालुवा बालुवा छ, थुन्दै ल्याए सागरै मालामा छ। काँटा क्रेनै तेलको खेलमा छ, सग्ला अग्ला टावरै मेलमा छ। अग्ला सग्ला टावरै मेलमा छ। बासन्तीका फुल नित्यै उमार्छु, गोडी मेली भाग्य रेखा निखार्छु। भेडा बाख्रा साथमा साथ सुत्छन्, माया गर्दै गाथले माथ छुन्छन्। माया गर्दै गाथले माथ छुन्छन्। छोडौँ फर्कौँ राहदानी लुकायो, जालै जालो पिण्ड पानी दिलायो। रातै राता बाकसै छन् अगाडि, आफ्ना साथी फिर्न लागे पछाडि। आजै सुन्नुभयो होला, 10 जना चाहिँ मलेसियाबाट ल्यायो। रातै राता बाकसै छन् अगाडि, साथी आफ्ना फिर्न लागे पछाडि। मर्ने बाँच्ने, अन्तिम पद्य हो, मर्ने बाँच्ने साँध धो साँधमा छ, भेट्ने आशा गाँठको काँधमा छ। आफन्तीका तिर्सना साँची राखी, आए आए मृत्यु पन्जा पखाली। आए आए मृत्यु पन्जा पखाली। आए आए मृत्यु पन्जा पखाली।
आहा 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 गुरुवर, पक्कै पनि यो विदेश जाने खाडी जानेहरूलाई विशेष गरी सम्बोधन गरेर लेख्नुभयो। खाडी जाने देशका प्राण मर्छ, राम्रा मिठा काव्यमा भाव झर्छ, गायत्रीका मन्त्र जस्तै कलामा सुन्दा सुन्दै मक्ख धेरै छु यहाँ। यति भने मैले रचना भ्याइनँ, यति भयो जति मैले प्राप्त गरेँ। साँच्चै नै खाडी जाने मात्रै नभएर विदेश जाने हाम्रो यो एउटा रोग बनेको छ। सायद लक्ष्मीप्रसाद देवकोटाले हिजो मुना मदन लेख्दाखेरि आजकै भोटे मदनहरूलाई सम्बोधन गरिदिएको हुनुपर्छ, आजैका मुनाहरूलाई सम्बोधन गरिदिएको हुनुपर्छ त्यस्तै लाग्छ। हामी लासामा सुन खोज्दै हिँडेका छौँ र गुण लाउने युवाहरू सुन खोज्न हराएका छन्। हाम्रो वास्तविकता मुना मदन आजसम्म पनि वास्तविकता भएको छ। त्यसैलाई सारूप हुने गरी गुरुवरले यो गायत्री मन्त्र भन्न चाहन्छु। मैले सुरुवातदेखि भनिआएको गायत्री मन्त्र सुनाइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। यतिखेर आदरणीय दाजु हरि पाण्डेज्यू हामीलाई हेरेर साथ दिइरहनु भएको छ र उहाँको एउटा रचना प्राप्त गरेको छु। हरि पाण्डे स्विजरल्यान्डमा रहनुहुन्छ, नुवाकोटी सर्जक हुनुहुन्छ मेरो विचारमा। म उहाँलाई सम्बोधन गर्छु। दाजु, यहाँको कविता स्वच्छन्द म जान्दिनँ भनेर शीर्षक दिनुभएको छ र कविवरको कविता उठान गर्न चाहन्छु यसरी। सिक्दैछु कलम समाउन कविता कोर्न म जान्दिनँ, सिक्दैछु कलम समाउन कविता कोर्न म जान्दिनँ, सिक्दैछु सिक्दैछु म सिक्दैछु कलम समाउन कविता कोर्न म जान्दिनँ, सिकारीको तारो जस्तो शब्द बाण म हान्दिनँ, एकोहोरो हेरिरहेछु म, एकोहोरो हेरिरहेछु म रावणले सीता हरेको, नतमस्तक छु म यहाँ रामबाण चलाउन जान्दिन, नतमस्तक छु म यहाँ रामबाण चलाउन जान्दिन। मन्दिर गुम्बा चर्च धाउँछु, मन्दिर गुम्बा चर्च धाउँछु, तर नास्तिक म होइन, नास्तिक म होइन, गर्दिन पूजा र प्रार्थना, धर्म कर्म म जान्दिन, धर्म गर्न म जान्दिन। हातमा गुलेली लिँदै ब्याधा बन्ने धेरै नै छन्, हातमा गुलेली लिँदै ब्याधा बन्ने धेरै नै छन्, अगाडि भजन गाउँदै कुरा काट्न म जान्दिन, अगाडि भजन गाउँदै कुरा काट्न म जान्दिन। कुनै काम गर्दिन म पेसेवर म होइन, कुनै काम गर्दिन म पेसेवर म होइन, बेरोजगारी म होइन, कुनै पेसा म जान्दिन, बेरोजगारी म होइन, कुनै पेसा म जान्दिन। कालो धन कमाउँदै बाहिर सेतो देखाउन, कालो धन कमाउँदै बाहिर सेतो देखाउन, देखावटी व्यापार गरी सोझा ठग्न म जान्दिन। आहा। देखावटी व्यापार गरी सोझा ठग्न म जान्दिन। जे देखिन्छ त्यही यहाँ लेख्नलाई डर लाग्दैन, देखेको मात्रै लेख्ने हो, सुनेको भर मान्दिन। कुनै रामकृष्ण र गौतम बुद्ध म होइन, कुनै राम कृष्ण र गौतम बुद्ध म होइन, यहाँ सबैलाई अर्ती र उपदेश दिन म जान्दिन, यहाँ सबैलाई अर्ती र उपदेश दिन म जान्दिन भन्नुभएको छ। धेरै धेरै धन्यवाद। पक्कै पनि मिठा भाव छन्। यहाँले जान्दिन भनेर धेरै कुरा सिकाउनु भएको छ अरूलाई। यो मिठो शैली हो। कविहरू विशेष विशेष क्षमताका धनी हुन्छन्। तपाईँका रचनाहरूले थुप्रै सिकाएका छन्। जान्दिन भनेर शीर्षकमा पनि अत्यन्तै आभारी रहेँ। दाजु हरि पाण्डेज्यू, उहाँ पनि पाण्डे हुनुहुन्छ, नुवाकोटिली हुनुहुन्छ, त्यस हिसाबले पनि अझै बढी स्नेह प्राप्त भएको महसुस भएको छ। धेरै धेरै धन्यवाद। यो होइन कि फेरि अरू पाण्डे यतरका तरहरूबाट प्राप्त भएन भन्ने गलत अर्थ नलागोस्। एकदमै आभारी रहेँ दाजु हजुरलाई यो साथ र सहयोगका लागि। यहाँ रसज्ञ छहरा दाजुले एउटा काव्यिक कमेन्ट लेख्नु भएको छ। मौकाले रसै झिकेर सबका, मौकाले रसै झिकेर सबका, राखेर ती आज नै आत्मा हर्षित भो खुलेर रस ती पाएर पो खोल्न नै, स्रष्टाका रसिला पिएर रस ती सन्तुष्टि हुन्थे सबै, मौका मिल्न गए भए जति झिकी सन्तुष्ट पार्थे खुबै भन्नुहुन्छ। हो, पक्कै पनि मौका बारम्बार आउनेछन्, हामी फेरि पनि आउनेछौँ अर्को बसाइमा, भोलिको बसाइमा यहाँका यस्तै यस्तै रचनाहरू वाचन गर्ने गराउने क्रमलाई जोड्ने नै छौँ। आज भने समय पापीले नचाहँदा नचाहँदै बिस्तारै नेटो काट्दै गएको छ। मैले आदरणीय मधु घिमिरेज्यूको अनुष्टुप छन्दको कविता यहाँ प्राप्त गरेको छु। हेरौँ, मैले यहाँ मधुजीको यो कविता मैले वाचन गरेर अगाडि बढ्ने कोसिस पक्कै पनि गर्नेछु। मधु सर, यहाँले लेख्नुभएको यो मिठो अनुष्टुप छन्दको कवितालाई फेरि पनि मिल्छ भने पुनश्च राखिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँ न्युयोर्क निवासी अत्यन्तै सुन्दर रचनाका धनी हुनुहुन्छ, नेपाली भाषा साहित्यलाई विशेष माया गर्नुहुन्छ आदरणीय मधु घिमिरे सर, र उहाँका मिठा मिठा रचनाहरू हामीले सुनिराखेका छौँ, पढ्न पाइराखेका छौँ। र अमेरिकन छन्द साधनामा रहेर हामी सँगै छन्दका अभ्यास र छन्दका कविताहरूको सिर्जना पनि गर्ने गर्छौँ। यहाँका मिठा मिठा कविताहरूको मैले आशा गरेको छु। त्यसैले आदरणीय कविवर मधु घिमिरे सर, यतिखेर यहाँले हेरिराख्नु भएको छ भने होइन, म एउटा मेरो आफ्नै रचना आज मैले सुरुवाती पलमा मैले आफ्नो रचना राखिनँ।
हप्तामा एकपटक कार्यक्रममा बस्दा आफ्नो रचना वाचन गर्ने लोभ साधारण मानेर त्यसैलाई मैले आफ्नो एउटा रचना पनि राख्ने अनुमति चाहन्छु यहाँहरूसँग। र यसपछि भने दाजु सर्वज्ञ वाग्लेज्यूलाई म कार्यक्रमको ढोका बन्द गर्ने साँचो प्रदान गरेर छुट्टिनेछु। आज आइतबारीय बसाइमा के कस्तो रह्यो, यहाँहरूले कार्यक्रमको प्रतिक्रिया पनि राख्दै जानुहोला। मैले यहाँहरूलाई सविनय अनुरोध गरेँ, कार्यक्रमलाई कसरी सभ्य भव्य र कसरी परिष्कृत बनाउन सकिन्छ, अझै नेपाली भाषा साहित्यको सेवा र सम्मानमा कसरी हामी अगाडि बढ्न सक्छौँ, जुट्न सक्छौँ, यो यहाँहरूले बताइदिनु भयो भने यहाँहरूको मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ र यो कार्यक्रमलाई यहाँहरूको सल्लाह सुझाव अनुरूप अगाडि लाने कोसिस रहनेछ। मैले यतिखेर आदरणीय मधु गुरुवरबाट तोटक छन्दको जीवन शीर्षकको कविता वाचन गर्ने अनुमति चाहेँ। उहाँलाई सम्मान स्वरूप यो राख्छु र त्यसपछि मेरो एउटा छोटो काव्य कोसेली राखेर हामी बिदा हुनेछौँ। आज मधुजीको रचना, आदरणीय मधु घिमिरेज्यूको रचना यस्तो छ, जीवन शीर्षकमा छ, सफल जीवन। तन शुद्ध भए मन शुद्ध हुने, मन शुद्ध भए बह शुद्ध हुने, मन शुद्ध भए बह शुद्ध हुने, मनमा सुविचार र आँट भए, सब काम छिटो छरितो बनिए, सब काम छिटो छरितो बनिए, जसको मुखमा छ मिठो वचन, जसको छ दया भरिपूर्ण मन, जसले सुख दुःख समान लियो, जसले सुख दुःख समान लियो, उसले मन जित्छ सबै जनको, उसले मन जित्छ सबै जनको। नव सोच र खोज गरे दिनहुँ, नव पुस्तक शोध पढे दिनहुँ, जब व्यस्त हुने दिनहुँ गरिए, जब व्यस्त हुने दिनहुँ गरिए, तब जीवन सुन्दर स्वस्थ हुने, तब जीवन सुन्दर स्वस्थ हुने। ममता महतुल्य छ जीवनमा, ममता महतुल्य छ जीवनमा, शुभ लक्ष्य छ मानक मानवमा, शुभ लक्ष्य छ मानक मानवमा। मुनि झैँ मन शान्त लिएर बसे, रसिलो भरिलो छ त जीवन रे, कुभलोतिर चित्त कतै नगए, अझ योग र ध्यान सधैँ गरिए, अझ योग र ध्यान सधैँ गरिए। जसरी पनि जीवन फुल्छ यहाँ, शुभ कर्म छ यो पथ जीवनमा, शुभ कर्म छ यो पथ जीवनमा, पथ जीवनमा। हार्दिक हार्दिक धन्यवाद। अत्यन्तै मिठो रचना रहेको छ र जीवन र जगतलाई ज्ञान र नयाँ सोच प्रदान गर्ने यो मिठो रचनाका लागि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँलाई। र म आजको बसाइमा एउटा आफ्नै रचनाको कोपिला राख्दै बिदा हुनेछु। मैले यतिखेरको बसाइमा यहाँहरूलाई एउटा कविता राखेँ, के राख्छु, जे फेला पर्छ फर्स्ट। शिवले पूर्व गएर गणहरूलाई जे पहिला फेला पर्छ त्यही ल्याउनुहोस् भनेर हात्तीको टाउको गणेशमा जोडे जस्तै हुने भयो। यही फेला पर्यो, परदेशी पीडा। परदेशी नै हुँ, परदेशी पीडा नै फेला पर्यो। पीडा फेला परेको बेलामा यही गुनगुनाउने कोसिस गर्छु। परदेशी पीडा शीर्षकमा मालिनी छन्दमा रहेको छ यस्तो। जब घर पर टाढा लाग्न थाल्यो मलाई, जब घर पर टाढा लाग्न थाल्यो मलाई, अवसर पर काँडा कोच्न थाल्यो पराई, अवसर पर काँडा कोच्न थाल्यो पराई। टिल पिल दिल रोयो, टिल पिल दिल रोयो, नेत्र मेरा रसाए, टनक टनक टन्क्यो घाउ चर्के दुखाए। कति पनि सुविधाले, कति पनि सुविधाले छैन कम्ती तथापि, रग जग सय भाँति सख खासा विलासी। बुझ कति सुख काटे, बुझ कति सुख काटे, के छ कस्तो सुबिस्ता, खन खन घर भाडा तिर्न पर्ने छ किस्ता। कर कर गर साहु, कर कर गर साहु, कामको मूल्य जोख, खल खल पसिनाको भाउ सस्तो नखोज, भरसक हुन सक्ने काम जम्मै खटाई, भरसक हुन सक्ने काम मात्रै खटाई, दिनभर धसिएको मोल खान्छौ कटाई। अपजस अपहेला लाज गाली पचाए, अनुभव लिन भन्दै माथ मैले उठाए। हर पल धन सम्झे, हर पल धन सम्झे, सान बिर्से लुकाए, प्रियजन पर टाढा प्राण छोडेर आए, प्रियजन सब टाढा आज छोडेर आए। अब किन घर जाने, अब किन घर जाने, देश आफ्नो नठान, देश आफ्नो नठान्ने, ऋण धन कर रितो बोझ कर्जा नधान्ने। कति कति दिन भोगे शून्यताले भरेको, कुटु कुटु मुटु खायो लाग्छ जिउँदै मरेको। अन्तिम श्लोकमा छु। नरबली म नरबली हुन आए, नरबली हुन आए, यो विदेशी धरामा, पल पल मन प्यासी छैन पानी घडामा। विकट नरक आयो, विकट नरक आयो, स्वर्ग खोज्दै कुदेको, थर थर डर मान्दै वीर आफै लुकेको। विकट नरक आयो, स्वर्ग खोज्दै कुदेको, जब घर पर टाढा लाग्न थाल्यो मलाई, अवसर पर काँडा घोच्न थाल्यो पराई, घोच्न थाल्यो पराई। हार्दिक धन्यवाद। र यससँगै आजको यो लालित्य बगान, यहाँहरूको काव्य चौतारी, यहाँहरूको सुन्दर सुन्दर काव्य कोसेलीहरूद्वारा सुललित भयो, सुभव्य भयो र मिठा मिठा रचना वाचन गर्ने गराउने अवसर दिने र नेपाली भाषा साहित्यको सेवामा तल्लीन रहनुहुने तपाईँ तमाम कर्मी माउरी साहित्य सर्जकहरूलाई मेरो एकमुष्ट हार्दिक नमन र आगामी कार्यक्रमहरूमा यहाँको साथ र सहयोग पाउनेछौँ भन्दै साहित्य संवाद परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु र कार्यक्रमको ढोका बन्द गर्ने साँचो दाजु सर्वज्ञ वाग्लेज्यूलाई प्रदान गरेँ। छुट्टिन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद छ प्रकाशजी, साह्रै मिठो स्वर, साह्रै मिठो कविता। मैले यहाँहरू सबै कविता आइदिनु भयो, भनिदिनु भयो, कोमल दाजु अनि रसज्ञज्यू, गायत्री सर, किशोरज्यू अनि अम्बिका बहिनी, सुमी बहिनी लगायत यहाँहरू सम्पूर्णलाई म एकदम हार्दिक नमन गर्न चाहन्छु र साहित्य संवादको परिवारको तर्फबाट पनि सम्पूर्ण यहाँहरू सबै परिवार हुनुहुन्छ र यहाँहरू सधैँ लागिरहनुहुन्छ, यहाँहरू सबै नै हुनुहुन्छ। यसरी नै हामीलाई बाहिरबाट राजेन्द्र थापाज्यू अनि त्यसपछि माया उपाध्याय अनि सुमन शर्माज्यू, त्यसपछि सम्झना काफ्लेले बडा मिठो कविता पठाउनु भयो प्रकाश भाइको बारेमा। अनि यसपछि कोमल भट्टज्यूले बाहिर पनि कमेन्ट गरिरहनु भएको छ। माया उपाध्यायज्यू, अमृत भट्टराईज्यू, ममता बराल सुवेदीज्यू, रसज्ञ छहराज्यू, राजेन्द्र थापाज्यू, रसज्ञज्यू, माया उपाध्याय, चक्रप्रसाद सापकोटा अनि शारदा कार्कीले नमस्कार भन्नुभयो। जमुना थापा, ममता बराल, जमुना थापाज्यू, ममताज्यू, शारदा कार्की अनि अम्बिका पन्तज्यूले अत्यन्तै सुन्दर कार्यक्रम भन्नुभयो। उमेश खड्का, जमुना थापा र जमुना थापाज्यू अनि त्यसपछि दिल्ली प्रसाद मुलतिहिमज्यू, जमुना थापाज्यू, कमल भट्टज्यू अनि दिल्ली प्रसाद मुल्तिहिमज्यू। यहाँ मलाई एकदमै यो विषयमा भन्ने मन लाग्यो के भने रसज्ञ छहराज्यूले यता पनि भन्नुभयो र उता एउटा कविता लेख्नुभयो। मौकाले रसै झिकेर सबका राखेर ती आज नै आत्मा हर्षित भो खुलेर रसती पाएर पो खोल्न नै, स्रष्टाका रसिला पिएर रसती सन्तुष्टि हुन्थे जब मौका मिल्न गए भए जति झिकी सन्तुष्टि पाथे खुबै। साह्रै मिठोसँग कविता भन्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि दिल्ली प्रसाद मुल्तिहुनज्यू, मायाज्यू र अनि यसरी जमुना थापा, हरि पाण्डेज्यूले हार्दिक आभार व्यक्त गर्नुभयो, नमस्कार भन्नुभयो सबैलाई। हरि पाण्डेजीले, दिल्ली प्रसाद मुल्तिहुनजीले अन्तिमतिर सुनियो कार्यक्रम ज्यादै राम्रो रहेछ भन्नुभयो। गङ्गा खड्काज्यू अनि त्यसपछि गङ्गा, जमुना थापा, दिल्ली प्रसाद मुल्तिहुनजी र दिल्ली प्रसाद मुल्तिहुनजीले उहाँले के लेख्नुभयो कवि वरिष्ठ कविजीले भने, हर पल कवितामा प्रेम घोलिरहन्छौ, हर पल कवितामा प्रेम घोलिरहन्छौ, रसमय रचना देश बोलिरहन्छौ। साह्रै मिठो उहाँहरूको, अति सुन्दर अति राम्रो भनेर भन्नुभयो। यो नभन्दा एकदमै यी यसो भन्न नपाएको भए असाध्यै अन्याय पनि हुन्थ्यो होला। यसरी कविता असाध्यै राम्रो भयो।
हजुर, त्यस्तै दाजु दिल्ली प्रसाद मुल्ती होम, सरी दाजु मैले माफी चाहेँ, इन्टरप्ट गरेँ हजुरलाई।
र यहाँहरू
यो काव्य कोसेलीका लागि दाजु दिल्ली प्रसाद मुल्ती होमज्यूलाई विशेष विशेष धन्यवाद। अत्यन्तै भव्य आशु कवि हुनुहुन्छ। यतिखेरै बस्दा बस्दै समसामयिक परिस्थितिमै समसामयिक विषयवस्तुमा कुराकानीलाई नै कवितामा पोख्न सक्ने भाव उहाँसँग दाजु गुरुवरसँग सामिप्यता पाएर मैले धेरै कुरा सिक्ने अवसर पाएको छु र उहाँले हामी धेरैजसो हाम्रो वार्तालापहरू, धेरैजसो कुराकानीहरू हामी छन्दमै र कवितामै गर्छौँ। त्यो एउटा अलौकिक सौभाग्य पनि जुरेको छ। यहाँलाई विशेष धन्यवाद यो साथ र सहयोगका लागि। दाजुहरूकै उपस्थितिले कार्यक्रम भव्य भएको हो, कार्यक्रम राम्रो भएको छ भनेर भन्नुभयो हजुरले। हर पल कवितामा प्रेम घोलिरहन्छौ, हर पल कवितामा प्रेम घोलिरहन्छौ रसमय रचनामा देश बोलिरहन्छौ, देश बोलिरहन्छौ।
कस्तो मिठो।
अत्यन्तै मिठो दाजु, धेरै धेरै आभार प्रकट गर्छु हजुरलाई।
यस्ता कविहरूको हामीलाई यसरी नै प्रेरणाकै कारणले विदेशमा हामी दिनभरि काम गरे पनि बेलुका अथवा बिहान एकैछिन कविताको रस पिरहन पाएका छौँ, नत्र त हामी बिर्सिहाल्छौँ। त्यसैले पनि हामीले यो विदेशबाट सात समुद्र पारीबाट चलाएको यो कार्यक्रम नेपालदेखि संसारभरि जोडिएका छौँ र अनि यसरी नै यहाँहरूकै ऊर्जा अनि यहाँहरूकै प्रेरणा र यहाँहरूकै सुझावका कारणले साहित्य संवाद परिवारले आफूलाई धेरैभन्दा धेरै चाँडो अझ बढी हाम्रा कविहरूका र प्रस्तोताहरूको अझ धेरै प्रस्तोताहरूको माध्यमबाट अझ दैनिकी रूपमा हामी कार्यक्रम चलाउने प्रयासमा छौँ र यसलाई यहाँहरू सम्पूर्णको अगाडि आउने हामी प्रयासमा छौँ। यसरी नै हार्दिक आभार भन्नुभयो दिलीप प्रसादज्यूले। हामी धेरै आभार छौँ, हामीलाई ऋणी बनाउनु भएको छ, यहाँहरूकै ऋणी छौँ हामी र यसरी बाहिर बसेर सबैले सुन्न पाइराखौँ कविता र यसो भन्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छौँ। अनि धेरै धेरै धन्यवाद छ, हामी आभार छौँ र हाम्रो कार्यक्रममा कुनै कमी कमजोरी भयो भने सुझाव दिनुहोला, हामी त्यो अनुसारले अगाडि बढ्नेछौँ। र यो आइतबारको काव्य सम्मान यो कार्यक्रम प्रकाशजीले चलाउनुहुन्छ असाध्यै मिठोसँग। जहिले पनि कोमलज्यू, रसज्ञ किशोरज्यू अनि सुमी बहिनी, अम्बिका बहिनीहरू उहाँहरू सबै आउनुहुन्छ र यहाँहरूलाई पनि स्वागत छ। र हामी विशेष गरिकन यो नयाँ वर्ष
एउटा कुरा भनिहाल्न चाहेँ दाजु, एउटा कुरा मैले झन्डै बिर्सिएको हजुरले सम्झाइदिनु भयो। नयाँ वर्षका लागि हामीले एउटा अति विशिष्ट कार्यक्रम गर्ने योजना बनाइराखेका छौँ र यहाँ दर्शक श्रोता र सर्जक महानुभावहरूलाई आगामी आइतबारको कार्यक्रम नयाँ वर्ष विशेष हुने र यहाँहरूका नयाँ वर्ष विशेष रचना सुन्ने अभिलाषाका साथ साहित्य संवादको पेजबाट हामी उपस्थित हुनेछौँ। सरप्राइज पनि राख्न चाहन्छु। त्यो दिनको कार्यक्रम नयाँ वर्षको लागि गरिने कार्यक्रम अत्यन्तै ठुलो सरप्राइजका साथ, अत्यन्तै ठुलो सौभाग्यका साथ आउनेछौँ र यहाँहरू तयार रहनुहोला। दाजु फेरि अगाडि बढ्नुहोस् हजुर।
साहित्य संवादले यी जुमहरू हुनुभन्दा अगाडिदेखि 2015-16 देखि नै सुरु गरेको कार्यक्रम हो र कहिलेकाहीँ फुर्सद हुँदा नहुँदा चलाइने गरिने थियो भने अहिले धेरै ठुलो परिवारको बिचमा पुगेर साहित्य संवादले दैनिक रूपमा कार्यक्रम चलाउने सोचिरहेको छ र यसरी नै आइतबारदेखि विशेष व्यक्तित्व आउनुहुन्छ, उहाँले विशेष गरिकन राम्रोसँग कार्यक्रम चलाउनुहुन्छ र नयाँ वर्षदेखि नयाँ व्यक्ति, नयाँ अनुहार र प्रखर श्रोता, प्रखर प्रस्तोताको माध्यमबाट यहाँहरूले अझ बढी रसपान, साहित्यको रसपान गर्नुहुनेछ। त्यो दिन धेरैभन्दा धेरै जोडिनुहोला र सुझाव दिनुहोला र हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुहोला र यहाँहरू नै हुनुहुन्छ। भगवान् कृष्णले जसरी भन्नुभएको थियो, म हरेक प्राणीको मनमा छु, तपाईँहरू कविहरू सबैको मनमा हुनुहुन्छ। भगवान् कृष्ण बोलिरहेको जस्तो लाग्छ, तपाईँहरू कृष्ण जस्तो अनुहार देख्छु र तपाईँहरूकै आशीर्वादले नै यो साहित्य संवाद फस्टाउने, मौलाने र विदेशमा सबैको मन मनमा नेपाली भाषा, साहित्य र संस्कारलाई गुन्जाइरहने, हजारौँ हजार वर्षसम्म गुन्जाइरहने त्यसै प्रयासमा हामी लागिरहेका छौँ र तपाईँहरूको आशीर्वाद हाम्रो प्रयास। नमस्कार। हाम्रो भाषा, हाम्रो साहित्य र यो हाम्रो माया प्रेम, यो तपाईँहरूको आशीर्वाद हाम्रो प्रयास। नमस्कार, धन्यवाद।